त्यो टपर भन्दा जुन आफ्नो कन्टिन्युस मेहनत गर्ने मान्छेहरू हुन्छन् होइन, तिनीहरूले नै सरसर्ती सिए पास गरेको छन्। फेरि भनेको अधिकांश हेर्दाखेरि चाहिँ जसले चाहिँ कन्टिन्युस, मेरो एकजना गुरु मलाई जसले चाहिँ सिपिटी पनि पढाउनु भएको सिए नवराज बुर्लागोटी सरले भन्नुहुन्थ्यो कि दुईवटा ख हुनुपर्छ भाइहरू, दुईवटा ख। भारतमा बस्ने भारतीयहरूलाई नेपाली साहित्यको बारेमा बुझाउने दिन आउँदैछ। पैसा चाहिँ यसरी कमाउनुहोस् कि तपाईँको घर परिवारमा कोही बिरामी हुँदाखेरि तपाईँलाई चाहिँ पैसाले उपचार गर्न नसक्ने अवस्था चाहिँ नहोस्। नेपाल जस्तो व्यावसायिक हिसाबले काम गर्नको लागि उपयुक्त ठाउँ कहीँ पनि हुन्छ जस्तो लाग्छ मलाई। टाइम ट्राभल गरेर ब्याकमा जान सक्ने भएको भए चाहिँ म अहिलेभन्दा अलिकति समय अगाडि जन्मिन चाहन्थेँ, ताकि मैले भने नि म ताकि मेरो पिताश्रीसँग अलिकति धेरै समय बिताउन सक्थेँ भन्ने लाग्छ मलाई चाहिँ।
भनिन्छ किताबहरू आत्माका साथी हुन्। किताबलाई आत्माको साथी भन्दै गर्दा शब्दका सर्जक र तिनलाई जीवन्त पार्ने पाठकहरू जोड्नलाई एउटा माध्यम चाहिन्छ। आज हामीसँग रियल स्टोरी टाइममा त्यही माध्यम बनिरहनु भएका हाम्रा अतिथि हुनुहुन्छ। तपाईँलाई स्वागत छ रियल स्टोरी टाइममा। म छु तपाईँहरूको होस्ट ममिता भण्डारी। आजका हाम्रा अतिथि हुनुहुन्छ ऋषिराम अधिकारी सर। उहाँले नेपालमा सबैभन्दा ठुलो किताब बेच्ने अनलाइन प्लेटफर्म किताब यात्राको व्यवसाय गर्दै आउनुभएको छ। त्यो साथसाथै अन्य व्यवसायमा पनि उहाँ आबद्ध हुनुहुन्छ। आउनुहोस्, आजको हाम्रो एक घन्टा उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। नमस्कार सर,
धन्यवाद, thank you so much.
thank you for being here. कस्तो चल्दैछ जिन्दगी?
खुसीमा, सुखभन्दा पनि खुसीमा जीवनयापन हुँदैछ। कहीँ कहीँ सङ्घर्षका पाइलाहरू अगाडि बढिरहेछन्। कहिलेकाहीँ अलिकति हुन्छ नि, ओहो अलिकति निराश हो कि होइन, अलिकति भन्ने पनि मानिसलाई लाग्छ। त्यस्तो पनि मिश्रित रूपमा अब एउटा यात्रामा हिँडेको मान्छे एउटा समूह बनाएर हिँडिसके पछाडि पक्कै पनि कहिलेकाहीँ साथीहरूलाई कुर्नुपर्छ, कहिलेकाहीँ साथीहरूले मलाई कुर्नुहुन्छ। एउटा यात्रामा छौँ, उकाली ओह्राली यस्तै हो, यस्तै चलिरहेछ।
तपाईँलाई कति धेरैजनाले हेर्दाखेरि चाहिँ ल क्या बवाल गरिरहनु भएको छ भनेर भन्नुहुन्छ नि त होइन? अनि सबैजनाले बवाल देखिराख्दाखेरि चाहिँ आफ्नो जिन्दगीका दुःख अनि त्यो फेलियरहरू चाहिँ आफूलाई थाहा हुन्छ होइन? अहिलेसम्म आइपुग्दाखेरि चाहिँ आफ्नो जिन्दगीको सबैभन्दा ठुलो फेलियर अहिलेसम्मको के लाग्छ तपाईँलाई?
अब फेलियर अब कुन मानेमा भन्ने, अब व्यावसायिक हिसाबले मात्र हेर्ने हो कि समग्र जीवनलाई नै हेर्ने, त्यो फरक पाटो होइन।
समग्र जीवनलाई हेर्दाखेरि जे पनि हुनसक्छ, पर्सनल, प्रोफेसनल।
फेलियर त नभनौँ, तर कहीँ न कहीँ अहिलेको जे प्राप्ति छ त्यो प्राप्ति चाहिँ मेरो अहिले जीवित रूपमा चाहिँ हुनु नभएको पिताश्री नहुँदाखेरि चाहिँ मैले उहाँलाई गर्न सक्ने माया, स्नेह, प्रेम अथवा अहिले देखाउन सक्ने जुन किसिमको चाहिँ ठाउँ थियो होला, त्यो देखाउन नसक्नु चाहिँ फेलियर हो कि भन्ने पनि लाग्छ होइन। अब व्यावसायिक रूपमा फरक होला, तर मेरो जीवनको यात्रामा त फेरि मेरो आफ्नो व्यावसायिक यात्रा मात्र छैन, त्यहाँ जीवनमा धेरै सम्बन्धहरू पनि छन् होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब पिताश्रीको चाहिँ अभाव मेरो लागि चाहिँ अलिकति त्यो फेलियर नै हो भनौँ एक किसिमले होइन। तर व्यावसायिक रूपमा चाहिँ फेलियर हुन्छ मान्छे, अब फेलियर भन्नाले पुरै त्यो झराम झुरुमै हुने गरी चाहिँ त्यो अनुभूति चाहिँ अहिलेसम्म मैले गर्न पाएको छैन। तर पटक पटक र धेरै पटक भोगाईको क्रममा, सिकाइको क्रममा चाहिँ त्यो फेलियरहरू फिल गरेको छु। जस्तो कोभिडको समयमा पनि अलिकति जुन किसिमको चाहिँ हाम्रो यो इन्टरनेट टेक्नोलोजीको पेनिट्रेसन लेभल एकदमै हाई लेभलमा गइरहेको थियो होइन। अनलाइन क्लासेसहरूको पनि एकदमै राम्रो स्कोप हुँदै गयो। प्रविधिले मान्छेहरूलाई चाहिँ अलिकति हुन्छ नि कहीँ न कहीँ एउटा ठुलो 10 वर्ष लाग्थ्यो भने त्यो 2 वर्षको अवधिले चाहिँ धेरै फड्को मार्न सिकाए पनि होइन। तर त्यो बिचमा फेरि हाम्रो व्यावसायिक यात्राको क्रममा त प्रविधि मात्र भएर भएन त्यहाँनिर, किनभने हाम्रो त होम डेलिभरीको काम थियो होइन। त्यही माथि किताबलाई कहिले पनि अत्यावश्यक वस्तुको रूपमा चाहिँ लिँदैन। त्यो भएको हिसाबले हामीले पुर्याउन नसक्नु, हाम्रो त अर्डर आएर मात्र भएन नि त, फेरि त्यसमा त घर घर दैलो दैलोसम्म पुर्याउन सक्ने एउटा माध्यम हो नि त हामी। अनि त्यो नहुँदाखेरि चाहिँ त्यो पनि एउटा फेलियर भयो हाम्रो लागि, किनभने त्यहाँ किताब यात्रामा जोडिएको म अथवा मेरो समूह, हाम्रो जुन साथीहरू इन्भेस्टर मात्र होइन नि त, त्यहाँ त काम गर्ने सँगै सहयात्रामा हिँडिरहेको हरेक व्यक्तित्वहरू, डेलिभरी राइडर हाम्रो मान्छेहरू होला अथवा एकाउन्टको अथवा अन्य व्यक्तिहरू जो जोडिनु भएको छ, उनीहरूलाई टाइमली स्यालेरी दिन नसक्नु त मेरो फेलियर भयो नि त फेरि त्यसमा त होइन, किनभने त्यो परिस्थितिले जन्माएको कुराहरू हो। तर व्यावसायिक हिसाबले फेरि मेरो पहिलो व्यवसाय किताब यात्रा नै चाहिँ होइन। म चाहिँ केही न केही गरिरहन मन लाग्ने एउटा नयाँ नयाँ किसिमले चाहिँ म दिल्लीमा बस्दाखेरि पनि मैले सानो तिनो एउटा व्यावसायिक रूपमा यात्राको रूपमा चाहिँ एउटा ट्राभल एजेन्सी मैले खोलेको थिएँ होइन। अब त्यो मैले राम्रोसँग गर्न सकिनँ होला, त्यो मेरो फेलियर भयो त्यो टाइम पिरियडको लागि, किन तर त्यसले तर एकदम छोटो टाइममा धेरै कुरा सिकायो। त्यो फेलियरको कारणहरूले गर्दाखेरि चाहिँ एटलिस्ट त्यो आउने समस्याहरू चाहिँ किताब यात्रामा चाहिँ मैले आउनु दिएन नि त होइन। त्यो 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 हिसाबले हेर्दाखेरि चाहिँ failure is a part of like journey जस्तो लाग्छ होइन। अब त्यो अब फेलियर र सक्सेसलाई ठ्याक्क त्यो दाँज्न चाहिँ मिल्दैन जस्तो लाग्छ मेरो हिसाबले चाहिँ। त्यो हरेक व्यक्तिको आफ्नो धारणा हुनसक्ला होइन, तर मेरो लागि चाहिँ अब फेलियर नै हुनुपर्छ हरेक सक्सेस हुनको लागि भन्ने आशय चाहिँ कतै पनि होइन। तर फेलियरले तपाईँलाई चाहिँ जीवनमा एकदमै ध्वस्तै बनाउँछ भन्ने पनि आशय पनि होइन। फेलियर is a part, यसलाई सँगसँगै चाहिँ तपाईँबाट यसबाट सिक्दै जानुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ मलाई एकजना सरले भनेको याद आयो। मैले उहाँलाई सोधेको थिएँ होइन, यो सोमा चाहिँ होइन बाहिर भेट्दाखेरि तपाईँलाई सबसे ठुलो फेलियर के लाग्छ भनेर होइन। I think अहिले उहाँ 60 वर्ष पुग्नुभयो होला अनि उहाँ एकदम सक्सेसफुल मान्छे हो नेपालमा। अनि उहाँले के भन्नुभयो भने मेरो चाहिँ मैले कहिले साथीहरू नै बनाउनु पाइनँ भन्नुभयो क्या। अनि हामीले चाहिँ कोही मान्छे क्या खतरा गरिरहेछ भनेर सोच्दै गर्दाखेरि चाहिँ होइन, अनि फेलियर भन्दाखेरि त आफ्नो एक्सपेरिमेन्ट अथवा एक्सपिरियन्सेसहरू हो नि त। अनि उहाँले भन्दाखेरि चाहिँ ए हो र जस्तो कि अब उहाँलाई त कस्तो खतरा मान्छे कति धेरै साथी हुन्छ भन्ने हुन्छ नि त होइन। अथवा हेऱ्यो भने फेसबुकमा अथवा सोसियल मिडिया फलोवर्स हेऱ्यो भने एकदम मिलियन्समा हुन्छ गएको गएको होइन। अनि उहाँले के भन्नुभयो भने ममिता तिमी एकदमै गाह्रो हुँदाखेरि चाहिँ कतिजनाको नम्बरमा चाहिँ तिमीले डायल गर्न सक्छौ, अनि तिमीले हाई भन्दाखेरि के भयो तँलाई भन्ने कतिजना हुन्छ, त्यो मसँग छैन भन्नुभयो क्या। अनि मैले त्यो भएर हजुरले बुवा हुनुहुन्न भन्दै गर्दाखेरिको रिलेट गरेको चाहिँ अब ह्या क्या हुन्छ यस्तो भन्नुहुन्छ नि कसै कसैलाई
होइन साथी चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो जस्तो त्यो चाहिँ फिल चाहिँ हुँदो रहेछ। जस्तो बेला बेलामा आफ्नो फेरि एकदमै त्यो घमण्डीपन जस्तो सुन्नेलाई होइन, तर आफ्नो साथी भनेको चाहिँ आफूभन्दा बाहेक चाहिँ कोही पनि हुँदैन। त्यो तपाईँको चाहिँ बुवा आमा होइन, श्रीमती, दाजुभाइ, दिदीबहिनी सबैको आफ्नो रिलेसन हुन्छ, उहाँहरूप्रति हाम्रो उत्तरदायित्व भूमिका पनि हुन्छ होला, माया स्नेह प्रेम सबै हुन्छ कि, तर तपाईँको साथी भनेको तपाईँ नै हो कि, बुझ्नु भएन? जस्तो मलाई पनि फिल हुन्छ कि मान्छेहरू भेटिन्छ, यति धेरै मान्छेहरू भेटिन्छ हरेक दिन होइन, मानिसहरूसँग कुरा गरिन्छ, सोसियल मिडियामा चाहिँ इन्टरेक्सन गर्ने क्रममा पनि त्यो लाइक कमेन्टदेखि लिएर सबै कुराहरूमा देखिन्छ नि त होइन। तर यथार्थमा तपाईँले अघि भने जस्तो मैले साथी भनेर डायल गर्ने नम्बर त मेरो दिमागमा नआउनु भनेको मेरो लागि त सबभन्दा ठुलो तपाईँले भने जस्तो फेलियर त हो नि त। तर फेलियर पनि अब त्यसलाई फेलियर भन्ने कि नभन्ने त्यो अर्को पाटोको कुरा भयो होइन। तर तपाईँको साथी भनेको चाहिँ तपाईँकै मन मस्तिष्क अथवा जे हो तपाईँभित्र भएको कुरा त्यही नै हो जस्तो लाग्छ। किनभने अहिले म बोलिरहँदाखेरि पनि मेरो कन्सियस माइन्डले त एक किसिमले बोलिरह होला, मैले तपाईँसँग तपाईँको प्रश्नलाई उत्तर दिन मैले खोजिरह होला, तर मेरो सबकन्सियस माइन्डमा अथवा कुनै एउटा पात्र त भित्रभित्रै अर्कै फेरि बोलिरहेछ नि त होइन। जस्तो मेरो दिमागमा खेलिने प्रश्नहरू त उसले त खोतलिरहेको छ नि त, मेरो दिमागमा अर्को पार्ट पनि चलिरहेको होला नि। जस्तो अहिले यहाँ बसिरहँदाखेरि चाहिँ हुन्छ नि, अब अफिसको कुराहरू याद आउला होइन, अथवा प्रेमिकासँगको कुरा याद आउला अथवा के होला होइन, त्यो बोलिरहेको हुन्छ नि त भित्र त। त्यही भएर मलाई चाहिँ के लाग्छ भने साथी आफू आफ्नो लागि आफू जस्तो मिल्ने, अति प्रिय, धोका नदिने र हरेक बखत तपाईँको छाया नआउँदाखेरि पनि साथ दिने चाहिँ तपाईँ नै जस्तो लाग्छ।
धोका नदिनेहरू आवश्यक छन् जिन्दगीमा।
एकदमै।
साथी भन्दै गर्दाखेरि आफूले आफ्नो आफू हो भन्दै गर्दाखेरि चाहिँ अहिले पनि भन्नुभयो आफूले धोका नदिने भनेर कुनै पनि काम सुरु गर्दै गर्दाखेरि अथवा भर्खर भर्खर सिक्दै गर्दाखेरि चाहिँ साथी तपाईँको लागि अथवा तपाईँको सर्कल अथवा मेन्टर को हुनुहुन्थ्यो होइन, अनि उहाँहरूको भूमिकाले चाहिँ तपाईँको जिन्दगीमा कस्तो प्रभाव पर्यो?
व्यावसायिक हिसाबले एक किसिमले फर्मलाइज रूपमा चाहिँ म नेपाल फर्के पछाडि गरेको किताब यात्रा .com नै हो। त्यसमा चाहिँ अब पक्कै पनि अब एउटै व्यक्तिले गर्न सक्ने पनि हुँदैन। अहिले तपाईँसँग म बोल्दाखेरि पनि कहीँ न कहीँ किताब यात्राको प्रतिनिधित्वको रूपमा चाहिँ म बोलिरहेको होला, किनभने त्यहाँ म यहाँ बोलिरहँदाखेरि मेरा अरू साथीहरू पनि हुनुहुन्छ जसले मेरो त्यो एब्सेन्स हुँदाखेरि नि त्यो काम फङ्सनालिटी भइरहेछ भने कोही न कोही त हुनुहुन्छ नि त त्यहाँनिर होइन। कृपेश किशोर घिमिरे, विकेश भट्टराई, हामी चाहिँ किताब यात्रा.com स्टार्ट गर्दाखेरि हामी जोडिएको साथी एकदमै दुःखमा पैसा नहुँदाखेरि नै हो, एकदमै हुन्छ नि त्यो भएर खोलेको पनि होइन, साँच्ची नै यथार्थ रूपमा त्यो गर्दाखेरि चाहिँ ती साथीहरूको अर्कै स्थान रहन्छ। तर त्यो सुरुवात गरिसके पछाडि एज अ इन्भेस्टरको रूपमा हामी जोड्यौँ होला, तर सँगसँगै काम गर्ने रूपमा त प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा चाहिँ अरू साथीहरू पनि हुन्छन् जसले चाहिँ मोटिभेट गर्छन्, अह तिमीले गर होइन, तिमीले गर्दाखेरि यो राम्रो हुनसक्छ, तिमीहरूको समूह राम्रो बनेको छ, यो नेपालमा आवश्यकता छ भन्ने जुन साथीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूको पनि एउटा केही न केही भूमिका हुन्छ। र सँगसँगै अब सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अर्को भनेको चाहिँ परिवार पनि हो होइन। अनि घरमा किन तपाईँ घरमा जाँदाखेरि त तपाईँले हरेक दिन फेस गर्नु त तपाईँको परिवारको प्रश्न अथवा उत्तर अथवा त्यही कुराहरू हो नि त। त्यो रूपमा हेर्दाखेरि चाहिँ परिवारको साथ सपोर्ट पनि हो, उहाँहरू पनि एक किसिमले साथी नै हुनुभयो। तर व्यावसायिक रूपमा चाहिँ अलिकति मलाई मेन्टरिङको हिसाबले चाहिँ सपोर्ट गरिदिनु भएको चाहिँ मलाई बुझाउने भनेको अधिकांश गल्तीहरू यस्ता कुराहरू हुन्छन्, यो कुराहरू चाहिँ गर्नुहुन्न है। हामीले चाहिँ कस्तो सोच्छौँ भने एकजना कोही आफूभन्दा उमेरको हिसाबले अथवा परिपक्वताको हिसाबले जसले सिकाउनुहुन्छ नि, अनि हामी त्यो बेलामा चाहिँ के सोच्दो रहेछ, मैले पनि सोच्थेँ, म अपवाद होइन, म आफूले पनि सोच्थेँ, ओहो उहाँले त्यो भन्नुभयो होइन, तर यो होइन होला होइन, उहाँको आफ्नो एक्सपिरियन्स हो नि होइन, म त अर्कै हो नि भन्ने सोच्दो रहेछु। अनि म त्यो गल्ती फेरि दोहोऱ्याउँछु कि, अनि त्यो गल्ती दोहोऱ्याएर अनि फेरि चाहिँ सिकिसकेपछि हो उहाँले त भन्नुभएको थियो है भन्ने चाहिँ त्यो मान्छेलाई पछि फिल गराउँछ क्या, हो यस्तो गल्ती नगरोस् भनेर व्यावसायिक हिसाबले पनि मलाई सहयोग गर्ने, मेन्टरिङ गर्ने चाहिँ सिए भरत रिजाल सरले पनि मलाई धेरै सपोर्ट गर्नुभयो होइन। अब मैले नामै उच्चारण गर्दाखेरि फेरि कति साथीहरूले मलाई 5000 रुपियाँ 2000 रुपियाँ नहुँदाखेरि पनि क्युआर गरेर पठाएर मेरो जीविकोपार्जन अथवा म कुनै बेला मेरो बाइकको पेट्रोल सकिँदाखेरि पनि होइन, कुनै ठाउँबाट चाहिँ पेट्रोल पम्पबाट बोतलमा भरेर पेट्रोल ल्याइदिएको नि मेरो साथी हो, मलाई सहयोग गरिदिने होइन। मैले एकदम दुःख पाएको बेलामा हुन्छ नि होइन, ऋषिले राम्रोसँग गर्न सक्छ, उसले अहिले समस्या छ भनेर सहयोग गरिदिने साथी पनि साथी हो होइन। इमोसनल्ली कहिलेकाहीँ मान्छे त्यो भनौँ न के भन्छ भावनाको पुञ्ज भने जस्तै हुन्छ नि, एक किसिमले त्यो दुःख त नभनौँ तर एक निराश अथवा हुन्छ नि त्यो किसिमको इमोसनल्ली अलिकति लो फिल गरेको बेलामा चाहिँ एटलिस्ट ओइ के छ त तेरो भनेर त्यो शब्दमै माया झल्केको हुन्छ नि त होइन होइन होइन, त्यो पनि साथी हो। अब त्यो समग्रमा हेर्दाखेरि चाहिँ सपोर्ट गर्ने मलाई चाहिँ धेरैभन्दा धेरै मानिसहरूले नै माया गरेर सपोर्ट गरेरै यहाँसम्म पुग्यो जस्तो लाग्छ।
मान्छेहरूले भन्छ नि होइन, हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ राम्रो साथी सर्कल भयो भने चाहिँ जिन्दगी राम्रोसँग सहज बन्छ भनेर। अनि कति धेरै चाहिँ अब हामीले एज वुमेन चाहिँ हामीलाई कस्तो तारिफ गरिदियो भने क्या रमाइलो लाग्छ नि त होइन, अँ त क्या खतरा गरिरहेछ स्याहार भनेर, अथवा त क्या राम्रो देखिरहेछ यस्तो भनेर। तर त्यो एउटा साथी भनेर चाहिँ साइडमा लगेर कहाँ देखिन्छ, मक्क परिरहेछस्, यस्तो यस्तो गरिरहेछस् तैँले, अब यसले गाह्रो हुन्छ भनेर अब कहिलेकाहीँ चित्त बुझ्दैन नि होइन, राम्रो सुनेर मजा आइरहेको बेलामा चाहिँ साइडमा लगेर के भनिरहेको यसले यस्तो जस्तो होइन। तर I think त्यस्तो खालको साथीहरू जिन्दगीमा भयो भने चाहिँ, किनभने गल्ती गर्दै गर्दाखेरि अब आफूलाई थाहा नभएको गल्तीहरू पनि यो भएपछि यसको परिणाम यस्तो हुनसक्छ अथवा यो गर भनेर भन्ने साथीहरू भयो भने चाहिँ सबै चिजहरू एकदमै राम्रो अथवा सहज हुन्छ जिन्दगी अलिकता भए पनि भनेर मलाई पनि त्यस्तो लाग्छ होइन, त्यस्तो फिल हुन्छ कहिलेकाहीँ। अनि तपाईँले भने जस्तो 2000 रुपियाँ दिने गाह्रो हुँदाखेरि अथवा के छ भन्दाखेरि नि आइज भन्ने होइन, जबरजस्ती फोन सोन उठाएन भने नि किन नउठाएको भनेर घरै आइदिने,
अब ठुलो भइस् कहाँ छस् भनेर भन्दाखेरि त्यो अर्कै मजा आउँछ नि।
अथवा अझै त्यो अलिकता मान्छेहरूले चिन्न थालेपछि चाहिँ होइन तपाईँलाई त्यो फिल हुन्छ कि हुँदैन, दुई चारजनाले चिन्न थालिसकेपछि ए अब फेमस भएपछि जस्तो दुःख पाउँदा त हामी नै हो।
तर मजा चाहिँ कुन बेला आउँछ भने त्यो साथीले चाहिँ जस्तो अब हामी आफू बच्चा हुँदाखेरि अथवा गाउँमा बस्दाखेरि अथवा यहीँ हुँदाखेरि पनि जुन त्यो निकनेमहरूले बोलाउँछ नि होइन, त्यो नामले बोलाउँदाखेरि एकदम खुसी लाग्ने कि होइन, ओहो वास्तविकतामा त मलाई चाहिएको त त्यो हो नि त, त्यो प्रेम हो नि त होइन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ, त्यो खुसी लाग्छ मलाई चाहिँ।
त्यही जस्तै अब सम्झिँदाखेरि यस्तो सम्झ्यो भने पुरानो गर्दाखेरि भर्खर भर्खर सुरु गर्दै गर्दाखेरि होइन, अहिले त सिक्न त कति धेरै बाँकी नै छ, तर अब अलिअलि थाहा भएको अनि अलिअलि मान्छेले चिन्न थालेको भन्ने भयो भने चाहिँ ए बाउ बढेको भन्ने आउँछ नि कहिलेकाहीँ। त्यो वाला साथीहरू चाहिँ दुःख पर्दाखेरि हामी जाने पनि त्यहीँ नै हो होइन। अनि यो मैले किन जोडिरहेको छु तपाईँसँग भन्दाखेरि चाहिँ तपाईँ दिल्ली बस्दाखेरि पनि तपाईँको साथीहरू थियो होला होइन। तपाईँ अहिले हामीले हेर्दाखेरि चाहिँ उहाँले यो चलाइरहेको छ, किताब यात्रा गइरहेछ, यस्तो खतरासँग वर्ल्ड वाइड बुक पठाइरहेछ भन्दै गर्दाखेरि त त्यो बुक पठाउनलाई चाहिने त्यो मेहनत गरिदिने साथीहरू, खाना ल्याइदिनेदेखि लिएर होइन, अनि हजुरले भन्नुभयो पेट्रोल नहुँदाखेरि पेट्रोल दिने हुँदाखेरि त्यो साथीहरूको महत्त्व एकदमै धेरै छ। सबैजनाले अघि तपाईँले सिएको नाम लिनुभयो, म त्यो प्रसङ्ग जोडिहाल्छु। तपाईँले फाइनल इयरमा सिए क्विट गर्नुभयो, तपाईँलाई अहिले ओहो मैले सिए क्विट गरेर गल्ती गरेँ त्यत्रो पैसा राखेर भनेर, अनि अझ भन्छ नि ए एक साइन गरेपछि 1 लाख, त्यो चिजहरू सम्झिँदा कस्तो लाग्छ?
होइन, पक्कै पनि यस्तो अब मैले त धेरैचोटि यो कस्तो डेजाभु भए जस्तो भयो क्या, बुझ्नुभयो नि, यो क्वेसन तपाईँले गर्दाखेरि यो पहिले यसरी बोलिरहेको थिएँ म भने जस्तो भयो है। मेरो जीवनको एकदमै क्रिम टाइम, एकदमै सिक्नको लागि बुझ्नको लागि भन्ने समय चाहिँ दिल्ली बस्दाखेरि थियो। किनभने त्यो बच्चामा चाहिँ हामीले त्यो माटोको भाँडाहरू बनाउँथ्यौँ, माटोको टेलिफोन लगायत अरू अरू पनि बनाएर खेल्थ्यौँ के। त्यो त आफूले हातले जस्तो सेप दियो त्यस्तै बन्थ्यो नि त। मेरो उमेर पनि त्यस्तै थियो, जस्तो सेप दिँदै गयो त्यस्तै म आफै बन्दै जान सक्थेँ होइन। त्यो बेलामा चाहिँ मलाई सिए फिल्डबाट चाहिँ धेरै अनुभवहरू अनुभूतिहरू मलाई भएको छ। अब यादै नआउने अथवा चाहिँ ओहो यार यो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ, नआउने होइन होइन। त्यो आफूले आफूलाई त ढाँट्न मिल्दैन नि त। म यहाँ फेरि तपाईँलाई भन्न खोजेन, भित्रबाट मलाई फेरि अर्कोले चाहिँ होइन नढाँटे नढाँट भनिरहेको छ कि, बुझ्नु भएन। त्यही भएर कहिलेकाहीँ लाग्छ हुन्छ नि, ओहो त्यो गरेको भए हुन्थ्यो भन्ने लाग्छ। तर म त्यही कुरामा सोचेर चाहिँ बस्दिनँ होइन, किनभने त्यो एउटा समय थियो, एउटा कालखण्ड थियो, त्यसले मलाई जे कुराहरू भोग्न सिकाउनु पर्ने थियो त्यो कुराहरू मलाई पर्याप्त दिएको छ। त्यही कारणले त त्यही सिए फ्रेटर्निटीमा पनि मलाई यति धेरै माया गर्नुहुन्छ, ओहो हाम्रै फिल्डबाट क्वालिफाइड नभए पनि तर उसले यसरी काम गरिरहेछ, हामीले सहयोग गर्नुपर्छ, हामीले सहकार्य गर्नुपर्छ भनेर चाहिँ कति ठाउँमा चाहिँ मलाई त्यही कुराले पनि सहयोग भइरहेछ नि त। त्यो कुराहरू दिएको खासमा दिने त त्यस्तै कुराहरू हो नि त होइन। जस्तो अब सिए पास हुने बित्तिकै साइनै गरेर 1 लाख आउनु त होइन नि त, त्यो 1 लाख आउनुलाई पनि त निश्चित काम त गर्नु पऱ्यो नि त होइन। अडिट गर्नु पर्ला अथवा फाइनेन्सियल बनाउनु पर्ला अथवा कन्सल्टिङ गर्नु पर्ला, त्यो त यावत विषयवस्तुहरू छ नि त त्यहाँनिर गर्नुपर्ने कुराहरू होइन। कहिलेकाहीँ मनमा चाहिँ ओहो, किनभने मैले तपाईँले अहिले मलाई चिनाउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ म त आज चाहिँ ढाँट्दिनँ होइन, तर बेला बेलामा चाहिँ मलाई लाग्थ्यो कि तपाईँले चिनाउँदाखेरि जस्तो हरेक मान्छेको आफ्नो परिचयको रूपमा चाहिँ डक्टर फलानु फलानु होइन, प्रोफेसर फलानु फलानु भन्छ नि होइन, तपाईँले चिनाउने बेलामा चाहिँ सी ऋषि राम अधिकारी भन्दाखेरि त मलाई अलिकति हुन्छ नि त्यो ओहो भन्ने खुसी चाहिँ त्यो मैले जीवनमा प्राप्त चाहिँ गर्न सक्दिनँ। त्यो चाहिँ मलाई अभाव चाहिँ फिल हुन्छ भनेको त्यो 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 भनौँ न किसिमले चाहिँ त्यो स्यालुटेसन नै हुनुपर्छ भन्ने पनि मान्यता होइन कि, तर काहीँ न काहीँ मान्छेलाई त खुसी त बनाउँछ नि त, आफूले गरेको सङ्घर्ष, आफूले सोचेको त्यो जुन सपना थियो सिए बन्ने होइन, त्यो पुरा भएको भए हो। यो अहिले तपाईँले भन्दाखेरि नि होइन, आजको हाम्रो अतिथि हुनुहुन्छ नमस्ते भनेर भन्दाखेरि होइन, त्यो त मैले कहिले पाउँदिनँ नि त होइन। अनि त्यो चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ लाग्छ, नलाग्ने होइन,
टाइम ट्राभल गएर पुरानो दिनमा जान पाउने भएको भए त्यो फिक्स गर्नुहुन्थ्यो?
त्यो चाहिँ गर्दैन थिएँ म होइन। तर म टाइम ट्राभल गरेर ब्याकमा जान सक्ने भएको भए चाहिँ म अहिलेभन्दा अलिकति समय अगाडि जन्मिन चाहन्थेँ, ताकि मेरो, मैले भने नि म ताकि मेरो पिताश्रीसँग अलिकति धेरै समय बिताउन सक्थेँ भन्ने लाग्छ मलाई चाहिँ। म जीवनभर लाग्छ मलाई त्यो मैले भन्नको लागि मात्र भनेको होइन, तर मलाई कहीँ न कहीँ हुन्छ नि, मलाई हरेक दिन जस्तो मान्छेले एकछिनलाई मानौँ अहिले हामी किताब जात्राको तयारीमा छौँ अनि कुनै स्पोन्सरसिप पायो होइन, लाइक हुन्छ नि ल पावर्ड बाई स्पोन्सरसिप पायो भने कति खुसी हुन्छ नि, ओ ल आज चाहिँ यो डिल क्र्याक भयो भन्ने हुन्छ होइन। अब टाइटल स्पोन्सरसिप फिक्स गर्नु बाँकी छ नि त होइन, अब कति गाह्रो छ फेरि यो लिटरेचर फेस्टिभलमा चाहिँ त्यो स्पोन्सरहरू जुटाउनको लागि, अब त्यो टाइटल के अरे फिक्स गर्नु पायो भने त ओ ल अब चाहिँ हामीले चाहिँ पायौँ होइन, लाइक अब मान्छेले बुझ्दैछ होइन लिटरेचर भनेको अथवा फेस्टिभल भनेको मान्छेले भन्ने लाग्छ नि, त्यो खुसी मान्छेलाई त्यो एक किसिमले दिन्छ नि त मान्छेलाई होइन। तर त्योभन्दा ठुलो खुसी चाहिँ साँच्ची मलाई त्यो टाइम ट्राभल गर्न पाएको भए चाहिँ म ठ्याक्क लगाएर त्यहाँ जान्थेँ अनि कमसेकम एटलिस्ट मलाई अहिले जुन अभावहरू फिल भएको छ नि, अथवा मलाई मेरो मनमा कति प्रश्न छ नि त, म बुझ्न सक्ने भएको त कति कुरा सोध्न पनि सक्थेँ होला नि होइन, एक किसिमले होइन, त्यो चाहिँ म सोध्थेँ होला होइन जस्तो लाग्छ।
तपाईँले कुरा गर्दै गर्दाखेरि चाहिँ मैले मेरो ड्याडीलाई सम्झिरहेको छु होइन।
तपाईँको कुरालाई मैले सोध्दै गर्दाखेरि म रिलेट गर्न सक्छु। मेरो बुवा हुनुहुन्छ, मेरो ड्याडी हुनुहुन्छ अहिले पनि। अनि केही भयो भने चाहिँ जे जस्तो भयो नि खुसी हुँदाखेरि त ठिकै छ होइन, अनि ड्याडी यो भयो भन्ने हुन्छ होइन, ए ल ल भन्नु होइन। तर हामीलाई लाग्छ नि अब गल्तीहरू गर्दाखेरि चाहिँ ला यस्तो भयो भनेर सुरुमा एकदम आत्तिरहेको हुन्छ होइन, तर गल्ती गरि नै सक्यो भने चाहिँ अनि सुनाउँदाखेरि चाहिँ ए हो छोड्दै भइहाल्यो त, त्यो आउँछ नि सुरुमा भन्नै डर लागिरहेको हुन्छ नि, त्यो मन नै कति धेरै सोचिसकेको हुन्छ नि ला अब के भन्ने हो, घरमा कसरी फेस गर्ने हो। तर त्यो सुनाउँदाखेरि चाहिँ अझ रुँदाखेरि होइन, अझ छोरीहरूलाई सजिलो छ, स्पेसली त्यो बुवाहरूसँग बढी एट्याच हुन्छ भन्नुहुन्छ होइन। अनि भन्दै गर्दा चाहिँ भइगयो त, घर छ त, अथवा तेरो बाउ छ त वाला शब्दले मात्रै नै अनि त्यो एकदम धेरै ऊर्जा दिन्छ। अनि म तपाईँको कुरालाई रिलेट गरिराखेको छु, बुझिराखेको छु, किनभने I think तपाईँ 14 इयर्सको हुनुहुन्थ्यो होइन, त्यो हुँदाखेरि त अझ बच्चा नै भनौँ न होइन, बच्चै हुँदाखेरि चाहिँ भर्खर भर्खर सिक्दै गर्दाखेरि चाहिँ अहिले जति हामी उमेर बढ्दै गयो त्यति बुवा आमाले भनेको कुराहरू, यस्तो नगर है भनेको कुराहरू, अब त्यो अहिले चाहिँ हामीले कसैलाई नगर है भन्दाखेरि टेको त्यो मम्मीहरूले नगर है भनेको भन्छ नि, त्यो बेला क्या रिस उठिरहेको हुन्थ्यो होइन।
हजुर। हो नि।
अहिले आफूले कसैलाई नगर है भन्नु पऱ्यो भाइ बहिनीमा अथवा स्टाफलाई होइन, नगर है भन्यो भने ए भनेर त्यो एडप्ट गरेर जस्तो भयो होइन। त्यो भएको भएर चाहिँ मैले तपाईँको कुरा बुझिरहेको छु।
Thank you.
यो गर्दै गर्दाखेरि चाहिँ चाइल्डहुडको कुरा गरौँ, अब बुवासँग जोडिएको भएर बुवासँगको एउटा मात्र स्मृतिलाई याद गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा राम्रो, यसलाई चाहिँ म मल्टिपल टाइम रिक्रिएट गर्न चाहन्छु भन्ने के छ?
दुईटा भन्छु ल।
हुन्छ, तिनवटा पनि भन्नुहोस्।
दुईटा चाहिँ किनभने एउटा मैले नथाहा पाउँदाखेरिको जुन चाहिँ म तस्बिरमा मात्र हेरेर खुसी हुन्छु है। अहिले पनि मैले हालसालै मैले हेर्दाखेरि पनि मलाई कहिलेकाहीँ त्यो सँगै बस्नु मन लाग्यो भने मैले त्यो फोटो हेऱ्यो भने मलाई पुग्छ कि। म लगभग कति 9 महिना 10 महिना यस्तै टाइम हो अथवा 1 वर्षको भनौँ न उमेरको हुँदाखेरि मेरो बुवाले मेरो जहाँ म जन्मेको घर, पुरानो घर, त्यो घर अगाडि चाहिँ खिचेको फोटो छ एउटा होइन,
त्यो हिँडिराखेको तपाईँले सोसियल मिडियामा हालेको ए
अनि बोक्नु भएको चाहिँ होइन। अनि त्यो हेर्दाखेरि चाहिँ हो बारम्बार हुन्छ होइन, त्यो लागेको छ भने। अर्को चाहिँ के छ भने हाम्रो त्यो बारदली भन्ने त थाहा छ नि हजुर होइन, माथि बारदलीमा बस्दाखेरि चाहिँ अनि त्यो बारदलीको छेउमा चाहिँ हामी चाहिँ काठको बेन्ची भन्थ्यो होइन, ब्रेन्च भनौँ न एक दिन होइन, अनि त्यहाँ बस्ने।
काठको अगाडि बनाएको थाहा छ मलाई त्यो पनि।
तर त्यसको छेउमा तल चाहिँ बुवाले त्यो भनौँ न एक किसिमले चाहिँ त्यो महाभारत रामायण वाचन गर्दाखेरि अथवा आफूले हरेक दिन दैनिकमा गर्ने बेलामा चाहिँ उहाँले अगाडि त्यो उसमा चाहिँ राखेर चाहिँ वाचन गरिरहनुहुन्थ्यो अथवा बस्नुहुन्थ्यो। अनि म चाहिँ अनि हाम्रो चाहिँ त्यो भान्सा कोठा भनौँ न, भान्सा कोठाबाट ठक्क निस्केर दौडिँदै जाँदाखेरि चाहिँ किन मेरो बुवाको उमेर त एकदम धेरै भइसकेको थियो नि त होइन। तर म त त्यो सोच्ने अवस्थामा थिएन नि त, मेरो बुवा बुढो हुनुहुन्छ कि तन्नेर हुनुहुन्छ कि, मेरो बुवा भने मेरो बुवा हो नि त होइन भन्ने लाग्थ्यो कि। अब भनेको super hero is my dad भन्छ नि जसले पनि आफ्नो ड्याड होइन बाबालाई होइन, हामीलाई त्यही लाग्ने होइन। अनि म त्यो दौडिँदै आउँथेँ होइन। अनि त्यो पछाडि बुवाको एकदम त्यो बुढो भइसक्नु भएको थियो नि त होइन, छालाहरू पनि पुरै यस्तो तान्दाखेरि आउने होइन। अनि तर पनि म जाँदाखेरि च्याम्मै जाँदाखेरि चाहिँ त्यो काखमा बस्दाखेरि चाहिँ त्यो आइया पनि नभनिकन होइन पुरै मलाई त्यो राख्नुहुन्थ्यो कि, म बसिरहन्थेँ कि बुझ्नु नि। त्यो चाहिँ त्यो किन त्यसले त्यो मलाई उहाँको छालासँग स्पर्श भएको सम्झिराख्ने होइन। अनि यस्तो गर्दाखेरि उहाँको त्यो अलिअलि सेतो फुलेको दारीहरूमा चाहिँ अलिकति मेरो मसँग त यस्तो दारी थिएन नि त होइन, जाने होइन।
त्यस्तो गर्दाखेरि
अनि मेरो बुवाको दाँत त्यो आर्टिफिसियल थियो होइन त्यो, अनि दाँतमा चलाउने होइन, त्यो that moment was like I can't forget.
you want to recreate that.
म त मजा आउँछ सम्झिँदाखेरि नि।
त्यही त हाम्रो अहिले जति उमेर बढ्दै गयो त्यति धेरै त्यो बच्चा बेलामा स्टक भएको कुराहरू दिमागमा होइन, अनि प्यारेन्ट्सले भनेको कुराहरू आउँदाखेरि चाहिँ कस्तो खुसी लाग्ने होइन कहिलेकाहीँ चाहिँ। अनि ल मैले नि त मैले गरेँवाला हुन्छ नि कहिलेकाहीँ आमा बुवाहरूले चाहिँ तैँले यस्तो गर्दै गर्दैनस् भन्दै गर्दाखेरि चाहिँ अब त I think यो 25 क्रस गरिसके पछाडि अथवा एउटा मेच्योर हुँदै गएपछि त ल नभने नि मैले त्यही गरेँ नि हुन्छ नि दिमागमा। अब मैले गरेर त्यो कसैलाई भन्नलाई भन्ने होइन कि आफूले यस्तो सम्झिँदाखेरि त ए जस्तो हुन्छ नि त्यो कुराहरू कति छ। यो तपाईँले अहिले किताब बेचिराख्नु भएको छ होइन, तपाईँले भन्नुभयो तपाईँको बारेमा हेर्दै गर्दाखेरि चाहिँ तपाईँको बुवाले स्कुलहरू बनाउनु भएको छ भनेर तपाईँले किताब जात्रामा चाहिँ बुवाको नाममा पुरस्कार पनि राख्नु भएको छ। तपाईँलाई लाग्छ अहिले तपाईँ जे हो त्यो बुवाको नै प्रभाव हो अथवा म मेरो पुस्तकसँगको प्रेमले गर्दाखेरि हो भनेर?
होइन, अब यस्तो हो, यो किताब यात्राको सुरुवात नै मैले भने नि, मैले पहिला नै भन्ने गरेको छु होइन, सुरुवात नै अब बुवाको एउटा इम्प्रेसन म प्रतिको मेरो दिमागमा हुँदैन थियो भने सायद मैले गर्दा नै गर्दैन थियो होला, मेरो कुरा हेर्दाखेरि त्यो पर्सनली। किनभने मैले त्यो बच्चामा बुवाले पढेको किताबहरू, किनभने हामीले त्यो पढ्दाखेरि चाहिँ करिकुलमको मात्र पढ्थ्यौँ नि त होइन, सोसल लिटरेचर हेडवे इङ्ग्लिस भन्ने हुन्थ्यो होइन, त्यस पछाडि के अरे तपाईँको के अरे अप्सनल म्याथ भयो, अरू अरू हामी पढ्ने, तर करिकुलमको त हामीले त बाहेक त अरू केही पढ्नै पाउँदैन थियो नि त खासमा यथार्थमा त होइन। अनि हाम्रो त्यो बजारतिर पनि हाट बजारमा चाहिँ कपडाहरूको पसल लाग्ने हो नि त होइन, आलु प्याज यस्तो सब्जीको हुने होइन, किताबको त भन्ने त होइन नि त। किताब पसल त छ होइन, किताब पसल त छ, तर त्यो के छ भने करिकुलमको किताब छ होइन, तपाईँको चाहिँ कपीहरू छ।
100को 3 किलो।
त्यो बेला आउँथ्यो नि पहिला यो के भन्छ इङ्ग्लिस लेख्ने यस्तो लाइनिङ लाइनिङ, म्याथको चाहिँ बक्स बक्सवाला आउँथ्यो होइन यस्तो, अनि ब्याडमिन्टन बेच्न राखेको हुन्थ्यो। अनि किताब बाहिर करिकुलम भन्दा बाहिरको किताब त कहिले पनि देख्नै पाएको होइन नि त। तर बुवाले त्यो पढेको किताबहरू चाहिँ महाभारत रामायण पनि मलाई चाहिँ साहित्यिक कृति जस्तो लाग्ने होइन, त्यो मान्छेको मन मस्तिष्कमा त परिरहेको हुन्छ छापेको किसिमले। सानै भए पनि बुवाले त्यो ठाउँमा गर्नुभएको कर्महरू अलिअलि रियलाइज त गरिरहेको थिएँ मैले आफूले पनि, र पछि अझै धेरै मैले आभास हुँदै गयो। त्यो हुँदाखेरि चाहिँ दिल्लीमा जाँदाखेरि पनि कहीँ न कहीँ लाग्ने हो होइन, म त किताबमै के गर्नुपर्छ कि क्या हो भन्ने जस्तो चाहिँ लाग्थ्यो मलाई। कति बुवासँगको सान्निध्यता, उहाँले गर्नुभएको कर्म देखेर पनि हो, कति मनको त्यो हुटहुटी हुन्छ नि एक किसिमले, यो होइन यो गरौँ यो गरौँ भन्ने लागि पनि हुनसक्छ, अथवा प्रारब्धले जुराइदिएको पनि हुनसक्छ। यो तिनवटा मध्ये यस्तै यस्तै होला, सबैको केही न केही भूमिका छ।
त्यही त, किताब बेच्दै गर्दाखेरि चाहिँ त्यो दिल्लीमा पढ्दै गर्दाखेरि त होइन, अब सबैजना पढ्ने, सिए पढ्न गएको मान्छे त पढेको पढिने गर्ने हो।
अब के हुन्थ्यो भने त्यहाँ म इन्ट्रेस्टिङ लाग्ने चाहिँ होइन, त्यो सुरुमा त चिनेको हुँदैन थियो नि त सबैजना, अब हरेक नेपालको भनौँ न 77वटै जिल्लाबाट आएको त्यहाँ चाहिँ पढ्नको लागि होइन। अनि सुरु सुरुमा चाहिँ सबैले अनि गफ दिने त्यहाँनिर होइन, म त यो फलानु कलेजको टपर हो नि भन्ने होइन। अनि अर्को मान्छे भेट्यो चिया पसल, ऊ पनि टपर ऊ पनि टपर, सबै टपर टपर हुन्थ्यो त्यहाँ। भनेको त्यो पहिला सुरुमा सुनाउने मान्छेलाई यति इम्बारेस फिल हुन्थ्यो कि होइन, हो मैले बेकार सुनाएछु भन्ने जस्तो भन्ने कि हुन्छ नि। भनेको त्यस्तो अधिकांश मान्छेहरू हुन्छ नि, उसको आफ्नो ठाउँको हो, ऊ त टपर हो नि त होइन, सबै त टपरै टपर छ त्यहाँ होइन, उसले गफ दिएर भएन नि त त्यहाँनिर। त्यो सुन्दा त्यो इन्सिडेन्ट पनि सम्झिँदाखेरि चाहिँ भने नि मलाई एकदम रमाइलो लाग्छ
तपाईँले त्यो टपर टपर भन्दै गर्दै गर्दाखेरि मैले मास्टर्स काठमाडौँ पढ्न काठमाडौँ आएको, अनि अब पहिला पनि बोल्ने मान्छे अहिले त्यही भएरै बोलिरहेको छु तपाईँसँग होइन। अनि मलाई चाहिँ सुरुमा क्लासमा आउँदाखेरि सबैजनालाई म क्या खतरा भन्ने प्रेजेन्ट गर्न मन लाग्छ नि त होइन। स्पेसली त्यो नराम्रो भन्न खोजेको होइन, किनभने ममा पनि यो छ भनेर एउटा नयाँ ठाउँमा आएपछि देखाउन जसलाई पनि मन हुन्छ, किनभने स्पेसली अर्को ठाउँबाट आइराखेको छ भन्दाखेरि त आफूलाई प्रमाणित गर्नुपर्छ भन्ने हुन्छ नि त होइन। अनि मलाई चाहिँ त्यो सबै टपर टपर भन्दाखेरि बिचरा ऊ त बोल्दै बोल्दैन रहेछ, आऊ हामीसँग बस बोलौँ भनेर अनि त्यस्तो भन्नुभएको थियो कि। अनि त्यो बेला सबैजनाले अनि उहाँले भने जस्तै कि उहाँले उहाँको कलेज टप गरेको, उहाँको गर्नु, मैले त केही पनि टप गरेको छैन। अब त्यो टप गरेको भन्दै गर्दाखेरि अब बोल्ने के त होइन, मैले त केही पनि टप गरेको छैन।
होइन। तर फेरि त्यो टपर भन्दा जुन आफ्नो कन्टिन्युस मेहनत गर्ने मान्छेहरू हुन्छन् होइन, तिनीहरूले नै सरसर्ती सिए पास गरेको छन् फेरि। भनेको अधिकांश हेर्दाखेरि चाहिँ जसले चाहिँ कन्टिन्युस, मेरो एकजना गुरु मलाई जसले चाहिँ सिपिटी पनि पढाउनु भएको सिए नवराज बुर्लागोटी सरले भन्नुहुन्थ्यो कि दुईवटा ख हुनुपर्छ भाइहरू, दुईवटा ख मोटिभेसनल पुरै त्यो उहाँले आएर चाहिँ पढाउने होइन। अनि एकाउन्टको सब्जेक्टमा चाहिँ पढाउन आउने बेलामा चाहिँ हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने ओहो यार सर कस्तो खतरा भने होला भन्ने जस्तो लाग्थ्यो कि। सर क्लासमा आउने त्यो किताब पढ्नु होइन क्या, ल पेज नम्बर 14 मा हेर त, Ram purchase goods from Ravan and sold to Kansa, यसको जर्नल इन्ट्री बनाऊ भनेर भन्नुहुन्थ्यो क्या। अनि म त अनि कसरी याद भयो होला उहाँलाई, अनि अर्को भन्दाखेरि घर त्यसरी भन्ने होइन। अनि उहाँले त्यो पछि हामीलाई ठ्याक्क सिपिटी पढ्न जाने बेलामा चाहिँ अनि त्यो ओरिएन्टेसन जस्तो सबैजना बसेको बेलामा चाहिँ सबै सेक्सनको मान्छेहरू बस्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो कि जहिले पनि दुईवटा ख हुनुपर्छ भाइ बहिनीहरू, दुईवटा ख भयो भने जिन्दगीमा खुसी हुन्छ, दुईवटा ख चाहिँ बिर्सिनुहुन्न सिए पढ्दाखेरि चाहिँ। भने के भने दुईवटा खमा एउटा चाहिँ खट्न सक्ने, कन्टिन्युस, एउटा चाहिँ खप्न सक्ने, जति पीडा भयो भने खप्न त पऱ्यो नि त। यो दुईवटा ख भयो भने तिमीहरूको खुसियालीको दिन आउनलाई धेरै टाढा छैन भनेर उहाँले भन्नुहुन्थ्यो कि। भनेको त्यो चाहिँ मैले चाहिँ मेरो चाहिँ सिए पढ्ने क्रममा चाहिँ मैले कति एप्लाई गर्न सकिनँ होला, किनभने म त क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट त भइनँ नि त। तर मैले मेरो जीवनमा कुनै पनि व्यवसाय गर्दाखेरि होस् अथवा जीवनयापन गर्ने हरेक क्रियाकलापमा चाहिँ त्यो दुईवटा खलाई चाहिँ म जहिले पनि सम्झिन्छु।
तपाईँले अहिले भर्खरै भन्दै गर्दाखेरि यो दुईटा खको एन्डिङ कसरी हुन्छ भनेर सुनिरहेको थिएँ म। तपाईँले दिल्लीको कुरा गर्दा गर्दाखेरि तपाईँले त्यहाँ गीत गाउनुभयो, तपाईँलाई गीत गाउन रमाइलो लाग्छ?
कहिले काहीँ बाथरुम सिङ्गर हो,
बाथरुम सिङ्गर भएको भए चाहिँ तपाईँले गाएरै
सिङ्गर पनि नभनौँ, बाथरुम सिङ्गर भन्यो भने त फेरि त्यो सिङ्गर भनेको त एउटा ठुलो उपमा भयो होइन, भनौँ न बाथरुममा कहिले काहीँ गुनगुनाउने मान्छे भनौँ न।
त्यसो नभनौँ, किनभने तपाईँले चाहिँ दिल्लीमा गीत गाएर 1000 कमाउँथेँ भनेर भन्नुभएको छ। सो बाथरुम सिङ्गरले चाहिँ 1000 रुपियाँ कमाउँदैन।
नै त्यसो गीतै गाउने चाहिँ होइन होइन। त्यो बेलामा चाहिँ के गरिन्थ्यो भने मलाई के न के गर्न मन लाग्ने, सर्टेन ठाउँहरूमा चाहिँ त्यो कोरसमा मेन लिड सिङ्गर चाहिँ एकजना हुनुहुन्थ्यो, तर पछाडि कोरसमा 6-7 जना बस्ने बेलामा चाहिँ त्यस्तोमा चाहिँ गएर चाहिँ मैले कोरसमा दिने चाहिँ काम चाहिँ गर्थेँ होइन,
तपाईँले गीत सिक्दै गर्दाखेरि, गाउँदै गर्दाखेरि जुन नेटवर्क पाउनुभयो होइन, मान्छेहरू आउनुहुन्छ नि त गीत गाउन, आफ्नै रुचि भएको मान्छेहरू आए अथवा सङ्गीत गर्ने मान्छेहरू त पढ्नु पर्यो होला होइन, सिए पढ्ने यसै पनि पढन्दासहरूको समूह हो, खट्ने खप्ने होइन।
खप्ने।
त्यो गर्दै गर्दाखेरि चाहिँ जुन नेटवर्क पाउँदै गर्नुभयो तपाईँले, अहिले चाहिँ मान्छेहरू एउटा ठाउँबाट अर्को ठाउँ जाँदाखेरि चाहिँ कसरी नेटवर्क बनाउने भन्ने कुरा मान्छेहरूलाई एउटा ठुलो च्यालेन्ज हो कि नयाँ ठाउँमा जाँदाखेरि। नेपालभित्रै पनि त्यो समस्या हो, किनभने हामीले अर्को भौगोलिक क्षेत्रबाट अर्कोमा जाँदाखेरि भाषा फरक हुनसक्छ, संस्कृति नै फरक छ नेपालभित्रै पनि। भने तपाईँ इन्डिया जानुभयो, त्यो नेटवर्क बनाउनु भयो, त्यो हामीले अब एउटा ठाउँ छोड्दै गर्दाखेरि चाहिँ मान्छेको मात्रै होइन कि त्यो पसलमा बाँकी दिनेको, रेन्ट 2 महिना होल्ड गरिदिनेको, त्यो मान्छेलाई एउटा ट्रस्ट पनि बिल्डअप गर्नु पर्यो। अनि अर्को नेटवर्क पनि चाहियो होइन, सामान किन्न जाने कहाँ जाने थाहा छैन, डिस्काउन्ट कहाँ दिन्छ विद्यार्थी लाइफमा होइन, 50 कसले 5 कसले कम दिन्छ भनेर हिसाब गर्दै गर्दाखेरि चाहिँ त्यो नेटवर्क बनाउनलाई चाहिँ के गर्नुपर्ने रहेछ?
अब प्रयत्न नै हो। तर त्यसमा चाहिँ मेरो चाहिँ के छ भने अङ्ग्रेजी लेटरमा चाहिँ तिनवटा एच भन्छु म चाहिँ होइन। नेटवर्किङ गर्नलाई अथवा कुनै पनि तपाईँ कोही व्यक्तिलाई प्रभावित गरेर अथवा तपाईँले सोचेको सपना अथवा दृष्टिकोणलाई चाहिँ यो ठिक छ भनेर चाहिँ अर्को मान्छेलाई तपाईँ कन्भिन्स गर्न जाँदै हुनुहुन्छ नि त, चाहे तपाईँ जुनसुकै कार्यमा गए पनि। अङ्ग्रेजीमा मैले तिनवटा एच किन भन्छु भने जहिले पनि म कहिले पनि हेजिटेट भइनँ कोही मान्छेलाई एप्रोच गर्नलाई होइन, कि यस हुन्छ कि नो हुन्छ भन्नेमा हो कि म चाहिँ भनेको कि ब्ल्याक कि व्हाइट होइन, ग्रे जोन छैन यसमा चाहिँ भन्ने लाग्छ मलाई यसमा चाहिँ होइन। कमसेकम मैले प्रयत्न त गर्छु नि त, हेजिटेट गर्नु भएन होइन, जाने एप्रोच गर्ने। एप्रोच भनेको जसरी पनि हुनसक्छ क्या। अनि मान्छेले के भन्छ नि, ल मानौँ यो देशको राम्रो राम्रो उद्योगपतिहरूसँग म कसरी भेट्ने भनेर भन्नुहुन्छ होइन। अब हामीलाई कसरी टाइम दिनुहुन्छ, प्रयत्न त गर्नु पऱ्यो नि त होइन, हेजिटेट नभएको पनि जानु पऱ्यो एउटा भन्नु। अर्को कुरा, त्यहाँ जाने बेलामा तपाईँ कुरा गर्ने बेला कहिले पनि दुखी भएर तपाईँको दुःख देखाउनु नजानुहोस् क्या कोही मान्छेलाई। किन तपाईँले दुःख देखाएर कोही मान्छेले तपाईँलाई प्रेम गर्छ भने त्यहाँ केही स्वार्थ लुकेको हुन्छ क्या होइन। एकजना हिन्दी शायरले पनि भन्नुहुन्थ्यो होइन, भनेको आँसु तिमी चाहिँ नदेखाऊ होइन, भोलि तिमीले चाहिँ त्यो आँसुको मोल तिमीले तिर्नुपर्छ, अर्को मान्छेले त्यो मोल त खोज्छ नि त फेरि होइन। मैले तिमीलाई दुःखमा सहयोग गरेको, तँलाई मैले यस्तो दुःख पर्दाखेरि गरेको यार तैँले मलाई गर्दैनस् भनेर भन्छ नि, त्यो भनेको के भने गिभ एन्ड टेक हो नि त, बुझ्नु भएन? मलाई वाइ नगरेको तैँले होइन भन्ने मान्छेलाई त्यो दुःख मान्छे पहिला खुसी देखाउने हो कि दुःख किन देखाउनु पऱ्यो? अहिले सुरुमा तपाईँको मान्छे कोही भेट्न जानुहुन्छ नि, त्यही भएर तपाईँ ह्याप्पी हुनुहोस्, एच भन्छ नि, ह्याप्पी हुनुहोस्, ह्याप्पी भएर प्रेजेन्टेसन गर्नुहोस्, तपाईँ आफ्नो कुरा राम्रोसँग राख्नुहोस् भन्ने। अर्को भनेको तपाईँले कहिले पनि कुनै कुरामा चाहिँ आफ्नो डिग्निटी मेन्टेन हुने खालको कुराहरू गर्नुहोस् र अनेस्ट भएर कुरा गर्नुहोस् भन्छ कि तिनवटा एच भनेको ह्याप्पी भएर प्रेजेन्टेसन तपाईँले दिनु पऱ्यो, हेजिटेट हुनु भएन कुनै पनि एप्रोच गर्नुको लागि होइन, तपाईँ अनेस्ट चाहिँ हुनु पऱ्यो। त्यो चाहिँ त्यहाँ कुनै मान्छेलाई रिलेसन बनाउँदाखेरि मात्र होइन क्या, त्यो तपाईँ हरेक दिन प्रतिदिन तपाईँ दौडिँदाखेरि कुनै जुनसुकै यात्रामा, तपाईँ पत्रकारिता यात्रामा हुनुहुन्छ होला, यहाँ भाइहरूले जस्तो जुन अब टेक्निकल रूपमा चाहिँ काम गरिरहनु भयो होला, म आफ्नो पेसामा होला, अरू व्यक्तिहरू आफ्नो पेसामा होला, भनेको त्यो कुनै पनि कुरामा चाहिँ अनेस्टी चाहिँ हुनुपर्छ। हामीलाई पढाउँथ्यो त अनेस्टी the best policy भन्दै होइन, भनेको त्यो के न के त्यसको अर्थ छ नि त, त्यसको माने छ नि त, यतिकै त बनाएको त हुँदैन नि त मान्छेले होइन। होइन, कति हाम्रो पहिलाको कोट्सहरू पनि जति छ नेपालीको भनौँ अथवा अन्य भाषाको पनि, त्यो केही न केही अर्थ बोकेको हुन्छ नि, हामीलाई सिकाउँछ नि त्यसले त, झकझगाउँछ नि त मान्छेलाई। त्यही भएर त्यो तिनवटा याद भयो भने मेरो लागि चाहिँ मेरो वे अफ अन्डरस्ट्यान्डिङमा होइन, अब मेरो यो पुरै सञ्जीवनी बुटी त होइन होइन भन्नु होइन, तर मैले जीवनमा जति एउटा सानो भनौँ न त्यो पट जस्तो रिलेसन बनाएँ भने त्यो रिलेसन मैले जसरी बनाउन सकेँ यही तिनवटा कारणले चाहिँ बनाउन सकेँ जस्तो लाग्छ।
मान्छेहरू कतिजनाले ल मलाई बोल्नै अप्ठ्यारो हुन्छ भनिरहनु भएको हुन्छ होइन। अनि तपाईँ बिजनेस गरिरहेको मान्छे नेटवर्क चाहियो, कुनै पनि बिजनेस गर्नलाई नेटवर्किङ is basic होइन। जे गरे पनि जति नै स्किलफुल भए पनि एकजनाले भन्नुहुन्थ्यो गएर बोलेनौ भने तिमीलाई त्यो मान्छे चाहियो हो, अर्को गएर बोलेपछि तिमीसँग बोल्न आउँदैन भन्नुहुन्थ्यो होइन। नेटवर्किङ पनि साथी पनि अथवा बोल्न पनि आफ्नै लागि बोले हो नि त होइन। हजुरले हाई भन्दाखेरि नि आफूलाई त्यो लोन्ली फिल नहोस् भनेर हाई भने हो नि त होइन, उसको त सोचेर बोले होइन नि त। अनि तपाईँले भन्दाखेरि चाहिँ ओहो आफ्नो लागि गर्ने हो, हेजिटेट हुनु भएन भनेर भन्दा कति धेरैजनाले काम गर्दै गर्दाखेरि चाहिँ ओहो म त बोल्नै सक्दिनँ हुन्छ नि त्यो। फेरि नसक्नु पनि कहिलेकाहीँ त नसक्नु पनि कस्तो राम्रो चिज हो नि त होइन।
नेटवर्किङ गर्दाखेरि अर्को चाहिँ मैले उ गरेको, मलाई हाम्रो मेरो दाई पनि हुनुहुन्छ होइन, एकदमै मलाई मेरो प्रिय मान्छे मेरो जीवनको टिकाराम यात्री, तपाईँले चिन्नुहुन्छ होला। उहाँले मलाई सुरु सुरुमा एकदमै धेरै त्यो हठास प्रवृत्तिले म काम गर्ने कि हुन्छ नि, मलाई यो चाहियो यो चाहियो अथवा यो गर्नु पऱ्यो होइन, यो किन भइरहेको छैन भने दाइले मलाई बेला बेला सम्झाउने कि तिमी कोही मान्छेसँग भेट्न जाँदैछौ भने तिमी माग्नुको लागि मात्र गएर भएन नि होइन, तिमी के कुरामा कन्भिन्स गर्न सक्छौ, के कुरामा तिमीले पनि, जस्तो हामी दुईजनामा नेगोसिएसन हुँदैछ भने दुइटैलाई विन विन त हुनु पऱ्यो नि त, अथवा विन विन 50-50% नै नभए पनि मात्रा तलमाथि भए पनि तर कमसेकम दुइटैलाई बेनिफिसियल त हुनु पऱ्यो नि त होइन। तब न तिम्रो चाहिँ त्यो रिलेसनसिप पनि सस्टेनेबल तरिकाले अगाडि बढिरहन्छ होइन। त्यो हिसाबले तिमी हिँड होइन। अनि एक दिन चाहिँ त्यो अटोमेटिकल्ली त्यो हाम्रो के भन्छ भारतीय नायकले सिनेमामा भन्नुहुन्थ्यो नि शाहरुख खानले, म त एकदम ह्युज फ्यान हो शाहरुख खानको होइन, अगर किसी चिजको तुम सिद्ध के भन्छ नै यस दिन्छ नि यो कस्मिक एनर्जीले तपाईँको चाहिँ यति धेरै कुराहरू छ कि त्यो तपाईँ निरन्तर लागिरहनु अटोमेटिकली दिन्छै दिन्छ क्या तपाईँलाई।
सिद्ध से पाओ त पुरी कायनात।
तपाईँले दिन सक्नु पऱ्यो क्या, तपाईँले जति रित्ताएर तपाईँ दिन सक्नुहुन्छ नि त्यति तपाईँलाई आउँदै जाने हो नि त, बुझ्नु भएन। हामी किन हाम्रो गुरुहरूले होइन कस्तो मजाले पढाउनु हुन्थ्यो नि होइन, उहाँहरूले दिनुभयो आफूसँग भएको कुराहरू हामीले केही पायौँ होला, उहाँहरूले पनि केही पाउनु भयो होला, जस्तो उहाँले सेटिस्फ्याक्सन पाउनुभयो होला नि त, मेरो बच्चाले यहाँ आएर यस्तो गर्यो है, फलानुले यो गर्यो। अहिले पनि हेर्नु त स्कुलको टिचरहरू भेट्दाखेरि अस्ति भर्खरै 3 दिन अगाडि मेरो अफिसमा मलाई वानमा पढाउनु हुने मेरो दिदीलाई पनि पढाउनु भएको हाम्रो शीतल कार्की सरलाई भेट्दाखेरि अनि उहाँ कति खुसी हुनुभएको, ओहो ऋषि यस्तो काम गरेछौ होइन, ओहो सरस्वती तिमीले यस्तो काम गरेछौ, खुसी लाग्छ, प्राउड फिल हुन्छ भनेर भन्नुहुन्छ होइन। त्यो छुट्टै खुसी हुन्छ कि फेरि त्यसको चाहिँ।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ यसमा मलाई चाहिँ अलिकता डिफ्रेन्ट लाग्छ मेरो यो अन्डरस्ट्यान्डिङ। यो हजुरले भनौँ न एकदमै शाहरुख खानको डायलग। I think हामीले यो युनिभर्सले यो कस्मिक एनर्जी कुरा गर्दाखेरि चाहिँ ठ्याक्क भनेकै भएन भने बेटरबाट रिप्लेसमेन्ट हुन्छ नि त होइन। मलाई चाहिँ पर्सनली कस्तो लाग्छ भने एकदमै दुःख पाइन्छ कहिले होइन, अनि कहिलेकाहीँ आफू खतरा हो भनेर, कहिलेकाहीँ आफू केही होइन भनेर नि दुःख पाइन्छ।
त्यो तपाईँको सोचाइ हो भने भनेको त्यो कहिलेकाहीँ याद गर्नु त कहिलेकाहीँ होइन, तपाईँलाई यति धेरै कुराहरू प्राप्ति भइसकेको हुन्छ होइन, तपाईँ खुसी चाहिँ हुँदैन क्या मान्छे।
यो नेटवर्किङमा जोडेको चाहिँ किनभने कहिलेकाहीँ चाहिँ हामीलाई यही चाहियो भनेर हुन्छ नि त हामीले होइन, सिद्धतै दिएर लागे पर्यो होइन, तर त्यो हामीले भनेकै चिज हुँदैन। अनि आफ्टर सर्टेन टाइम चाहिँ त्यही नेटवर्क अथवा त्यही व्यक्ति त्यही कनेक्सन चाहिँ बेटर चिजको लागि युज भइरहेको हुन्छ कि।
एक्ज्याक्टली
सो I think त्यो सिद्धतले केही कुरा गर्दा पाएन भने चाहिँ बेटर चिजले नै रिप्लेसमेन्ट हुने हो।
आउँछ तपाईँको भन्यो नि कुनै न कुनै समयमा त फेरि तपाईँलाई बेटरमेन्ट भयो भने केही कुरा त दिन्छ नि त पछि भयो भने, बुझ्नु भएन। जस्तो अब एप्रोच गरेँ मैले, मानौँ हामीले ल किताब जात्राको इक्जाम्पल लियौँ, 2020-19मा होला सेकेन्ड किताब जात्रा गर्दाखेरि जुन परिस्थितिमा हामीले प्रोग्रामहरू गऱ्यौँ, हामी जाँदाखेरि के लाग्थ्यो भने भेट्यो मान्छे होइन, हाम्रो स्पोन्सरसिपबाट चल्नु पऱ्यो नि त फेरि होइन, भनेको त्यत्रो प्रोग्राम गर्नु पऱ्यो। जाँदाखेरि चाहिँ मान्छे भेट्ने, हो यत्रो कम्पनी 1 लाख 2 लाख रुपियाँ पनि सहयोग गर्न सक्दैन भन्ने जस्तो लाग्ने कि आफूलाई होइन, किन आफूलाई त पैसा उठाउँछ नि त, त्यहाँ प्रोग्राम गर्नु छ। यत्रो कर्पोरेट, यो चाहिँ नेपालकै प्रतिष्ठित कर्पोरेट भनेर चिनिने, अनि हामीलाई चाहिँ यति दिनलाई पनि यस्तो हुने भन्ने हामीले सोच्थ्यौँ क्या। तर हामीले चाहिँ के सोचेन भने होइन नि, सुरुवात कहाँबाट गर्ने भन्ने हो नि त। त्यो बेलामा जोडेको कम्पनीले कन्टिन्युस हामीसँग 5 वर्षदेखि सहकार्य गरिरहेको कम्पनीहरू पनि छ नि त होइन। हामी चाहिँ एकैचोटि खोज्छौँ कि भनेको मलाई अस्ति नै मैले त्यो भने चाहिँ मलाई गाली पनि गर्छन् होला कतिले होइन, भनेको हामीलाई चाहिँ एकदमै नाइटमेयर जस्तो चाहिन्छ क्या। भनेको within a blink of eye तपाईँलाई गाडी चाहियो, सङ्घर्ष बिना घर चाहियो, सङ्घर्ष बिना तपाईँलाई घुम्न हिँड्नु परेको छ। कोही मान्छेले फोटो हाल्यो भ्याकेसनको, ओहो म त किन जान सकिनँ यार, म पनि जान पाए हुन्थ्यो होइन, ब्रान्डेड तपाईँको लाग्यो हुन्छ, ओहो मैले किन आफूसँग भएको कुरा मान्छे खुसी हुँदैन क्या, बुझ्नु भएन?
मान्छेले जोड्दै गर्दाखेरि चाहिँ अहिले हामीले नेटवर्किङलाई हेर्दाखेरि अथवा कसैलाई आइ भन्दाखेरि नै धेरै चाहिँ युथहरू चाहिँ मलाई के फाइदा हुन्छ अथवा मोनिटरी भ्यालुमा मात्र बढी क्यालकुलेट गर्ने चिजहरू छन्। जस्तै तपाईँले कर्पोरेट हाउससँग फर्स्ट टाइम स्पोन्सरसिपको लागि जाँदै गर्दाखेरि चाहिँ उहाँहरूले तपाईँसँग किन गर्ने, त्यो पनि कुरा हो नि त।
एक्ज्याक्टली, तपाईँले त्यो दिन सक्नु पऱ्यो नि, हो नि,
तपाईँको दृष्टिकोण हो, तपाईँले फाइदा दिने होइन। उहाँहरूको दृष्टिकोणमा त तपाईँ जस्तो व्यक्ति वा कम्पनी उहाँहरूको लागि धेरै हुनुहुन्छ वर्षौँ वर्षदेखि।
हो नि,
तर फेरि के चाहिँ होइन भन्दाखेरि चाहिँ कन्टिन्युसली गरेपछि त होइन, आज हामीले तपाईँलाई अप्रोच गऱ्यौँ, अर्को वर्ष तपाईँले अर्कै स्पोन्सरसँग राम्रोसँग काम गर्नुभयो भने त फेरि उहाँहरूले पनि हेर्नुहुन्छ नि त।
एक्ज्याक्टली,
सो ओके, उहाँ चाहिँ हाम्रो लागि चाहिँ फ्रुटफुल हुन सक्ने हुनुहुँदो रहेछ, let's collaborate वाला एस्पेक्ट पनि आउन सक्छ।
मजाले।
यो गर्दै गर्दाखेरि एकदम धेरै युथहरूसँग कनेक्ट हुनुहुन्छ तपाईँ, आफै युथ हुनुहुन्छ अनि तपाईँ सबै खालको मान्छे।
अब यो चाहिँ त होइन होला, म अब बुढो भइसक्यो अब त,
ओके,
तर यो चाहिँ भनौँ न।
अब मैले भनिनँ, तपाईँले सङ्गत गर्दै गर्दाखेरि सबै खालको मान्छेहरूसँग सङ्गत गर्नुहुन्छ। तपाईँले सुझाव दिनु पर्यो, अब कसैले म फर्स्ट टाइम केही गर्न खोज्दैछु, उसँग आइडिया छ, पैसा पनि छैन, के पनि छैन, उसँग खतरा आइडिया छ, त्यो एक्जिक्युट गर्न सकिन्छ भने तपाईँले मेन्टर गर्नु पर्यो त्यो मान्छेलाई, के भन्नुहुन्छ?
सुरुकै मेरो प्रिन्सिपल्ली नै म चाहिँ के कुरामा एग्री गर्छु भने every idea is not business होइन। तपाईँ हाम्रो स्टुडियो बाहिरको कुनै चिया पसलमा गएर बस्नुहोस् आधी घन्टा अथवा 1 घन्टा, त्यहाँ हरेक टेबलमा बसेको मान्छेहरूको दिमागमा हजारौँ आइडिया छ, यो गर्न सक्, यो हुन्छ होला, यो हुन्छ होला, होला हुन्छ होला होइन। तर त्यो आइडियाको एक्चुअल बिजनेस प्रिन्सिपल वाइज त्यो सस्टेनेबिलिटीतिर जान सक्छ सक्दैन होइन। किनभने बिजनेस भन्ने बित्तिकै कहीँ न कहीँ तपाईँको चाहिँ मोरओभर त्यहाँ मोनिटरी भ्यालु जोडिन्छ नि त। अब सोसाइटी वाइज गर्नुपर्ने कन्ट्रिब्युसनहरू त्यो सेकेन्डरी पार्टको कुरा हो। बिजनेसले पछि पछि चाहिँ गर्दै जानुपर्छ भने त्यो सिएसआरको कन्सेप्ट आएर अरू कुरा गर्न कति चाहिँ तपाईँको चाहिँ एज अ सर्भिस नै त्यो सोसाइटी अथवा कन्ट्रीलाई निड हुने भन्ने हिसाबले चाहिँ आएको बिजनेसहरू पनि हुनसक्ला। हामी चाहिँ के, मलाई सुरु सुरुमा नि के लाग्थ्यो भने मैले सोचेँ नि यो चाहिँ मेरो बाहेक कसैको दिमागमै छैन होला होइन, यो चाहिँ मैले मात्र गर्न सक्छु होला भन्ने लाग्थ्यो क्या। तर यथार्थमा त्यो होइन क्या। मलाई लाग्ने एटलिस्ट म चाहिँ अब त्यो कुराहरूमा खर्च गर्दैन समय। जुन कुरा चाहिँ मोनिटरी टर्ममा चाहिँ तपाईँले सस्टेनेबल गराउँदैन भने त्यो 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 चाहिँ आज बिजनेस चाहिँ गर्नु भएन, तपाईँ आज सोसल वर्क गर्न सक्नुभयो कि होइन, तपाईँ फिलान्थ्रोपिक काममा तपाईँ लाग्न सक्नुभयो क्या, तपाईँ अरू सोसल सर्भिसहरू गर्न सक्नुभयो। तर बिजनेस पोइन्ट अफ भ्यूबाट चाहिँ त्यही भएर सुरुमै आउने माइन्डमा आउने त्यो आइडिया, क्रिम आइडियालाई नै बिजनेसको पोइन्ट अफ भ्यूबाट सोच्नुपर्छ भन्ने होइन। तर सँगसँगै सुरुको फेज भनेको त बिजनेसको त फेरि आइडियाको फेजबाट हो होइन। तर मोनिटरी टर्म चाहिँ सुरुमा चाहिँ हेर्नु पऱ्यो, यसले प्रफिटेबिलिटी तपाईँलाई दिन्छै दिँदैन, कति समय लाग्छ तपाईँको बिबीमा पुग्नको लागि, तपाईँलाई कुन कति समयमा तपाईँको इन्भेस्टमेन्टबाट रिटर्न आउँछ, तपाईँ कुन होराइजनसम्म जान सक्नुहुन्छ, कहाँ कहाँ तपाईँले चाहिँ एक्सपोजर पाउन सक्नुहुन्छ, कुन कुन ठाउँमा क्षेत्रहरू तपाईँले चाहिँ बढाउँदै जान सक्नुहुन्छ, प्रोडक्टहरू छ भने कतिवटा प्रोडक्ट तपाईँले चाहिँ लन्च गर्न सक्नुहुन्छ। यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ पहिला सुरुमा सोचेर गरेर अनि मात्र स्टार्ट गर्ने भन्ने। अर्को कुरा तपाईँले भनेको कुरामा चाहिँ पैसा छैन, आइडिया मात्र छ भने अहिले त एटलिस्ट हामी इन्फान्ट स्टेजमा भए पनि स्टार्टअपको राम्रो कल्चर चाहिँ हामीले स्टार्ट गर्न सकेका छौँ। एटलिस्ट वर्ल्ड वाइड रूपमा जुन 99% भन्दा धेरै स्टार्टअपहरू फेल हुन्छन्, त्यस्तो त छैन नि त नेपालमा त। भनेको 99% स्टार्टअपै फेल हुने भन्ने अवस्था त छैन क्या अहिले हाम्रो चाहिँ वर्ल्ड वाइड रूपमा हेर्दाखेरिको जुन कम्पेरिजन डेटा वाइज चाहिँ। त्यसमा चाहिँ हाम्रो भिसीहरू पनि अहिले आउनु भएको छ होला, अनि प्राइभेट लेभलमा चाहिँ सपोर्ट गर्ने इन्भेस्टरहरू पनि हुनुहुन्छ। इन्डिभिजुअल अब चाहिँ मानिसहरूलाई बिस्तारै बिस्तारै वैदेशिक रोजगारमा गएको व्यक्तिहरूमा जो परिवारहरू यहाँ बस्नु भएको छ उहाँहरूलाई पनि अब बिजनेसमा चाहिँ इन्ट्रेस्टहरू छ, उहाँहरूको सन्ततिहरूले अथवा अरू व्यक्तिहरूले पनि बुझ्दै जानु भएको छ, त्यस्ता मान्छेहरूले पनि इन्भेस्ट गर्न सक्ला होइन, भिसीहरूले पनि इन्भेस्ट गर्न सक्ला। अथवा तपाईँको चाहिँ अरूले हालिदिएर मात्र म बिजनेस चलाउँछु भन्ने चाहिँ फेरि त्यो कन्सेप्टमा गएर मात्र चाहिँ हुँदैन। सुरुमा त तपाईँले गरेर पनि देखाउन सक्नु पऱ्यो नि त, एटलिस्ट स्टार्ट गर्नु पऱ्यो होइन, यसको फिजिबल यहाँ छ भन्ने हिसाबले चाहिँ जान सक्नुपर्छ जस्तो लाग्छ मलाई। तर बिजनेसको लजिकमा चाहिँ म एउटा कुरोमा के कन्भिन्स छु, यत्रो वर्ष म आफूले हन्डर खाँदा खाँदाखेरि चाहिँ के भने पैसा चाहिँ एकदमै कमाउनुपर्छ। तपाईँले बिजनेसमा पैसा कमाउन सक्नु भएन भने त्यो इमोसनले मात्र चल्दैन। मेरो कति अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि फेलियर भनेर, म अलिकति इमोसनल्ली ड्रिभन हुने मान्छे हो। मलाई केही कुराले छोएको छ भने होइन यो चाहिँ गर्नुपर्छ होइन, मैले त्यहाँ चाहिँ अघि तपाईँले भनेको कुरामा चाहिँ कन्ट्राडिक्सन हुन सक्ला यो कुरा होइन, म चाहिँ इमोसनली ड्राइभ भयो नि त त्यहाँनिर, मैले चाहिँ समय खर्चिएँ, मेरो टाइम खर्चिएँ, सबै कुराहरू चाहिँ मैले त्यहाँ दिँदै गएँ, तर त्यसको आउटकम आएन क्या। भनेपछि मेरो त त्यो फेलियर भयो नि त। त्यो पाउन त केही व्यक्तिहरूले पायो होला, त्यसको सर्भिसहरू पायो होला, तर मैले त्यसलाई लङ टर्ममा त लान सक्दिनँ नि त फेरि। जस्तो मान्नु न, किताब जात्राको फेस्टिभल हामीले गर्छौँ, स्पोन्सरसिप मान्छेले गरेनन् भनेपछि म कति वर्ष आफ्नै पैसाले गर्न सक्छु त इन्डिभिजुअल? सक्दिनँ नि त मैले त्यो त, त्यो सस्टेनेबिलिटीतिर गएन नि त त्यो कुराहरू त होइन। त्यो भएको हिसाबले चाहिँ पैसा बिजनेसबाट जेनेरेट हुँदैन, कमाउन सकिँदैन भने त्यो बिजनेस चाहिँ गर्नु हुँदैन भन्ने मेरो वान लाइनर यति हो।
प्रफिट हुनै पर्यो बिजनेस भनेपछि।
एक्ज्याक्टली।
प्रफिट हुनै पर्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले किताब बेचिराख्नु भएको छ। झट्ट हेर्दाखेरि त किताबमा एक त नेपालको जनसङ्ख्या कम छ, धेरै जस्तो विदेश गइरहेछन् सिधा सिधा हेर्दाखेरि इन जेनरल, अनि अर्को चाहिँ अनलाइन नै PDF पढ्ने पनि आइसक्यो होइन। किताब बेचेर तपाईँले कसरी प्रफिट गरिराख्नु भएको छ?
हाम्रो सर्टेन मार्जिनहरू हुन्छ जुन डिस्ट्रिब्युटरले पाउने मार्जिन, त्यो मार्जिनलाई हामीले चाहिँ एज अ प्रफिटको सेगमेन्टको रूपमा चाहिँ हामीले त्यो छुट्याउँछौँ। त्यो मध्येबाट पनि हेरिकन time and again 5%, 10%, 15% हामीले चाहिँ कुनै बेला अफर होला, कुनै बेला नर्मल बेलामा पनि सर्टेन डिस्काउन्ट त दिनुपर्ने हुन्छ होइन, त्यो गर्छौँ। तर सँगसँगै लजिस्टिक वाइजको त्यो चार्जेसहरू पनि तपाईँको चाहिँ त्यो उहाँहरू जो एन्ड कस्टमर हो उहाँहरूले नै पे गर्नुहुन्छ होइन। हामीले त्यही मार्जिनबाट चल्ने हो, त्यही मार्जिनबाट हाम्रो एडमिनिस्ट्रेसन पनि चल्नु पऱ्यो, स्टाफहरूको भाडादेखि लिएर सबै कुराहरू त्यहीँबाट चल्ने हो। पक्कै पनि गाह्रो छ जस्तो किताबको किनभने हामीले चाहिँ किताब मात्र गर्छौँ नि त अहिले त्यसमा पनि फिजिकल किताबबाट मात्र स्टार्ट गरेको। तर उही त अघि भने जस्तो मलाई केही कुरा यो यो जो भनौँ न एक किसिमले कस्मिक एनर्जीले त यति राम्रो सपोर्ट चाहिँ गरेको हो कि हामीले 2-3 वर्षमा यति राम्रोसँग हामीले काम गर्न सक्यौँ। किताबको कन्डिसनमा चाहिँ हाम्रो पर डे सेल्स नै तपाईँको लगभग मोर देन 1000 पार्सल हुन्थ्यो हाम्रो होइन, त्यो इनसाइड भ्याली र आउटसाइड भ्याली गरेर भनेको त्यो बेलामा हामीलाई एकदमै धेरै सपोर्ट पनि भएको, पैसा पनि कमाएको। तर अहिले तपाईँले भन्नुभएको पैसा कहाँबाट कमाउँछ भन्ने कुरामा चाहिँ त्यो मार्जिनबाटै कमाउने हो, जसलाई पब्लिसरले हामीलाई दिने मार्जिनबाटै कमाउने हो। अर्को अहिलेको किताबको के अरे कुरा गर्दाखेरि चाहिँ समग्र रूपमा पपुलेसन नै जुन क्रिम पपुलेसन छ अथवा पढ्ने पपुलेसन छ त्यो बाहिर गइरहेको अवस्था पनि हो। र अर्को कुरा भनेको अङ्ग्रेजी भाषामा प्रकाशित भएको कृतिहरूले गर्दाखेरि मान्छेहरूमा अलिकति त्यतातिर डाइभर्ट भएको पनि हो। अर्को भनेको इबुकमा मान्छेहरू अभ्यस्त छ अथवा पढ्न रुचाउँछ, किनभने म मेरो एउटा ब्यागमा कुनै ठाउँमा टुर जाँदैछु भने म 5वटा 7वटा 10वटा किताब हाल्न सकौँला, अथवा त्यो पनि एकदमै खद्रै पढ्ने हो भने होइन 2-3वटा भन्दा हाल्दैन मान्छेले, अथवा हाल्न पनि सक्दैन त्यो, किनभने अरू सामान पनि हाल्नु पऱ्यो नि त। तर तपाईँको चाहिँ किन्डल अथवा चाहिँ इबुक भयो भने तपाईँले चाहिँ हजारौँ लाखौँ किताबहरू पनि तपाईँले एउटै डिभाइसमा बोकेर लिएर जान सक्नुभयो नि त होइन। अर्को भनेको इबुक के अरे अडियो बुकमा पनि हो। मान्छेहरू अब चाहिँ बिस्तारै बिस्तारै पढ्ने मात्र होइन कि तपाईँ ड्राइभ गर्दै हिँड्दै हुनुहुन्छ अथवा बाटोमा जगिङ गर्दै हिँड्दै हुनुहुन्छ भने तपाईँले चाहिँ सुन्नु भनेको मल्टिटास्किङ हुने भयो। तपाईँको खाना पकाउँदाखेरि पनि खाना पनि पाकिरहने भयो, तपाईँले किताब पनि सुनिरहनु भयो भने मल्टिटास्किङको रूपमा चाहिँ यो 2-3वटा कन्सेप्टहरूले चाहिँ काम गरिरहेको छ। तर हामीले यसलाई चाहिँ अलिकति समय चाहिँ खर्चेको चाहिँ अध्ययनमा हो। अनि त्यही भएर हाम्रो सर्टेन अहिले पनि वेबसाइटमा कति अघि हामी अफेयरमा पनि कुरा गर्दै थियौँ, कति हाम्रो ग्लिचेसहरू आइरहेको बेलामा पनि हामीले चाहिँ अलिकति एपमा फोकस गरेर चाहिँ त्यसमा चाहिँ अडियो बुक, ई बुकमा पनि हामीले लिएर जान खोजिरहेको छौँ। त्यसको लागि हामीले सुरुमा जे कुराहरू कमायौँ नि है भने नि जुन टाइममा त्यो अब हामी इन्भेस्ट गर्दैछौँ त्यो कुराहरूले चाहिँ होइन। अब त्यसमा फेरि नेपाली भाषामा प्रकाशित भएको कृतिहरूमा मात्र इन्भेस्ट गर्ने भन्ने होइन हाम्रो कन्सेप्ट चाहिँ। जस्तो बाहिरको बुकहरूलाई पनि कसरी ल्याउन सकिन्छ ई बुकमा, अडियो बुकमा अथवा अन्य प्लेटफर्ममा पनि भन्ने हिसाबले चाहिँ अहिले काम गरिरहेछौँ। अनि समग्रमा हेर्दाखेरि चाहिँ अलिकति निराश चाहिँ निराशाजनक नै एकदम भन्ने कुरा त हो नै, चिन्ताजनक चाहिँ छ होइन, तर एकदम निराश भएरै हुन्छ नि हुँदैन होला, किताब पढ्दैन होला भन्ने चाहिँ होइन, तर अलिकति डाउनफल चाहिँ हो, पढ्ने मान्छे चाहिँ अलिकति कम चाहिँ भइरहेको चाहिँ हो। किनभने हाम्रो बिजनेसको हिसाबले पपुलेसन पनि अलिकति हुन्छ नि, हाम्रो अत्यावश्यक आवश्यकता पहिला परिपूर्ति गर्छौँ होइन, खानु बस्ने, पढ्ने, उपचार गर्ने, अनि त्यस पछाडि सिनेमा हेर्ने आउँछ, अनि त्यस पछाडि चाहिँ किताब पढ्ने भन्ने आउँछ होइन। त्यो सेगमेन्ट वाइज पनि अलिकति किताबको प्राथमिकता पर छ नि त, त्यो भएको हिसाबले पनि अलिकति गाह्रो फिल्ड चाहिँ हो।
यो फिजिकल बुकहरूको कम्पेरिजनमा अडियो बुकहरू सस्तो पर्न थाल्यो।
यस्तो हुन्छ, त्यसमा चाहिँ कस्तो हुन्छ भने सस्तो पर्न कसरी जान सक्छ भने तपाईँको बल्कमा सेल्स भयो भने चाहिँ तपाईँको त्यो किन सुरुमा त प्रोडक्सन कस्ट हाई हुने भयो नि त, अडियो वाचन गर्नु पर्यो, कोही एक्सपर्टले वाचन गर्नुहुन्छ, त्यसलाई एडिट गर्नु पर्यो, साउन्डहरू चाहिन्छ भने त्यो साउन्डहरू किनेर हाल्नु पर्यो होइन, त्यसलाई फेरि हामीले होस्टिङ गरेर राखिदिनु पर्यो। अब त्यो एउटा कस्ट छ, मानौँ 2 लाख रुपियाँ खर्च भयो भने मिनिमम 2 लाख रुपियाँ बराबरको त अडियो त सेल्स हुनु पर्यो नि त। भनेको एउटा किताब 100 रुपियाँको हिसाबले चाहिँ अडियो बुकमा आएको छ भने त्यसको कस्ट उठाउनलाई हजारौँ मान्छेले पहिला किन्नु पर्यो नि, त्यसपछि मेरो कस्ट उठ्छ होला नि। त्यो भएर चाहिँ बल्कमा सेल्स हुँदाखेरि चाहिँ अलिकति सहज हुने हो, किनकि प्रोडक्सन कस्ट हाई हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ, त्यो भएर चाहिँ।
यो हेर्दै गर्दाखेरि मैले किन भनेको भने अहिले रिसेन्टली त्यो प्राजक्ता कोहलीको बुक आयो होइन, इन्डियन उहाँ ब्लगर हो, उहाँले बुक लेख्नुभयो र उहाँले चाहिँ अडियो बुक सेल गरेको धेरै गयो भनेर मैले उहाँको डेटा हेरिरहेको थिएँ होइन। अहिले तपाईँ किताबसँगै सम्बन्धित भएको भएर यो क्वेसन गरेको 5 लाखजनासँग हामी पुगिसक्यौँ भनेर भन्नु तपाईँहरूको डेटा थियो होइन। 5 लाख पुग्नै गर्दाखेरि त्यो कस्टमर रिलेसनसिप पनि म्यानेजमेन्ट पनि पर्यो होइन। सो मैले सोध्न खोजेको चाहिँ अहिले अनलाइन बिजनेस गर्ने जोसुकैले पनि 5 लाख नम्बर भनेको नेपालको पपुलेसनमा डिजिटल्ली एकदमै हाई नम्बर हो। सो त्यो म्यानेज गर्नलाई के गर्नु पर्दो रहेछ?
होइन, तपाईँको दिने सेवा सुविधालाई चाहिँ कन्सिस्टेन्टली तपाईँले चाहिँ सुरुमा जस्तो सेवा दिनुहुन्छ अझै गुणस्तरीय बनाउँदै लिएर जाने हो। मान्छेहरू अहिले चाहिँ पैसा तिर्न रेडी छ क्या, तर के छ भने हामीले ठग्नु भएन बिजनेसको हिसाबले होइन। भनेको उचित समयमा पुग्छ भने त्यो समय भनिदिनु पऱ्यो एक्ज्याक्ट। जस्तो हाम्रो इ कमर्स अथवा अनलाइनमा चाहिँ के समस्याहरू छ भने एउटा समय भनेको हुन्छ, त्यो समयमा पुगिरहेको हुँदैन, एउटा सामान भनेको हुन्छ, त्यो सामानभन्दा अर्कै सामान पुगिरहेको हुन्छ, यस्तै यस्तै कुराहरू अलिकति कन्फ्लिक्ट भइरहेछ नि त होइन। तपाईँले सेवा दिने कुरामा चाहिँ मान्छेले अहिले पनि तपाईँको चाहिँ काठमाडौँभित्रै 200 रुपियाँ डेलिभरी चार्ज तिरेर पनि मान्छे किताब मगाउन रेडी छ क्या, तर उसलाई तपाईँले त्यो सर्भिस चाहिँ त्यो रूपमा दिनु पऱ्यो, उसको प्याकेजिङमा त्यसरी काम गरिदिनुपर्छ होला, उसको कस्टमर रिलेसनसिपमा चाहिँ तपाईँले भने जस्तो फोन फलोअप गरेर चाहिँ हुन्छ नि हाम्रो सामान यसरी आउँदैछ, यसरी तपाईँको कन्भिनियन्ट टाइम कति बजी हो। जस्तो कुनै अफिसमा काम गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ भने उनलाई त्यो अफिसमा चाहिँ लिनलाई सहज हुन्छ भने अफिसमा पुर्याइदिनु पऱ्यो, घरमा सहज छ भने घरको टाइमिङमा पुर्याइ, टाइमिङको हिसाबले पनि अलिकति नेपालमा अलिकति समय चाहिँ लाग्छ होइन। म त एकदमै आशावादी मान्छे हो होइन, त्यही भएर अलिकति समय चाहिँ लाग्छ, किन हाम्रो 24 आवर्स डेलिभरीको जस्तो फुडमा अरू कुराहरूमा त अहिले भइरहेछ होइन, तर अरू सामग्रीहरूमा पनि 24 आवर्स डेलिभरी हुने अवस्था आइसके पछाडि त्यसले झन् अझै धेरै त्यो माझिँदै जान्छ, आएको समस्याहरू पनि बिस्तारै बिस्तारै सटाउँदै जान्छ जस्तो लाग्छ मलाई।
त्यही त, अहिले डेलिभरीको कुराहरूदेखि लिएर तपाईँले भन्नुभयो टाइममा गरिदिनु, अथवा म 200 रुपियाँ तिर्न तयार छु, 70 रुपियाँमा आइरहेछ, तर मलाई 1 घन्टामै चाहिएको छ,
एक्ज्याक्टली, एक्सप्रेस डेलिभरी चाहियो तपाईँलाई होइन।
त्यो वाला सर्भिस प्रोभाइड गर्यो अथवा कस्टमरलाई जे निड छ त्यो फुलफिल गर्यो भने बिजनेस चाहिँ इजी हुन्छ अथवा त्यो ट्रस्ट बिल्डअप हुन्छ भनेर भन्नुभयो। हामी फर्स्ट डेतिर जाऊँ अब होइन। तपाईँले फर्स्ट डे किताब बोकेर आउँदै गर्दाखेरि तपाईँको बारेमा पढ्दै गर्दाखेरि त्यहाँ भनेको थियो 27,500 आइसीबाट किनेको किताबहरू भनेर।
नेपालमा लिएर आएर अनि बेचेँ, पछि त्यो एउटा किताब चाहिँ राखिन इन्डिया नै फिर्ता गयो भनेर भन्नुभएको छ होइन, त्यो नेपालमा रहेनछ, फर्स्ट टाइम मैले ल्याएँ भनेर भन्नुभयो। त्यो गर्दाखेरिको फर्स्ट टाइमको डेलिभरीको दिनलाई सम्झौँ न अलिकता।
त्यो त कस्तो थियो भने उयो हामीले पहिला पहिला अहिले पनि भनौँ कुनै सामान चाहिँ पसलबाट लिँदैछौँ अथवा हामीले चाहिँ बोक्न सक्दैनौँ अथवा मेरो घरमा चाहिँ त्यस्तो फिजिकल्ली बोक्न नसक्ने रहेछ भने त पसलवालालाई भन्छौँ नि त, ल्याइदिनु हजुर बरु तपाईँलाई केही गरिदिन्छु भनेर भनिन्छ नि होइन। त्यतिखेर चाहिँ फर्मल्ली हामी रेजिस्ट्रेसन भएको थिएन जस्तो लाग्छ मलाई, किनभने हामी त्यो पाइलटिङ गर्दै थियौँ त्यतिखेर। किताब लिएर आएर चाहिँ बुकाहोलिक्स ग्रुपबाट चाहिँ हामीले चाहिँ इन्क्वायरी गरेको थियौँ, तपाईँहरूलाई चाहिने किताब कस्तो चाहिन्छ हामी ल्याइदिन्छौँ, हामी इन्डियाबाट किताब ल्याउँदैछौँ भनेर भनेको थियौँ। त्यो लिएर आयो, तर राम्रै भएको थियो, एकदमै राम्रो अर्डरहरू जेनेरेट पनि भयो। अनि म फर्किँदाखेरि त्यो किताब बोकेर लिएर आएँ। त्यसमा चाहिँ अहिलेको जस्तो थिएन कि, जस्तो अहिले किताब अर्डर गरेर अहिलेको दुई दिन तिन दिनमा डेलिभरी भन्ने होइन नि त। मैले त सुरुमा एक महिनादेखिबाट पाइलटिङ गरिरहेको थिएँ, इन्डियामा बसेर चाहिँ तपाईँलाई के चाहिन्छ भने म फर्किँदैछु, एक डेढ महिनामा म ल्याइदिन्छु भन्ने हिसाबले भनेको थिएँ नि त। अनि त्यो हामीले लिस्टहरू बनायौँ होइन। बनाइसके पछाडि त्यतिखेर मेरो बाइक थिएन जस्तो लाग्छ मलाई होइन। त्यतिखेर मेरो साथीको, मेरो पार्टनर कृपेशको बाइक, हाम्रो विकेश जो किताब यात्राको अहिलेको सिइओ हुनुहुन्छ उहाँ र म तिनजना, ए दाईको बाइक थियो मेरो, मलाई दिनुभएको होइन। अनि त्यो दुईवटा बाइक अनि अर्को एउटा साथीको बाइक खोजेँ, तिनवटा बाइक लिएर चाहिँ हामी तिनैजना डेलिभरीमा गएको, एकजना काठमाडौँ, एकजना ललितपुर, एकजना भक्तपुर। हामीले लगभग एक दिनमा चाहिँ पुरै त भ्याएनौँ भने डेलिभरी गरेर, किनभने अनि त्यतिखेर फिल गरेँ कि हामीले चाहिँ के भयो भने यहाँ के भन्छ बानेश्वर चोकमा यो बिल्डिङ देख्नुभयो, यो लेखेको यो रातो कलरको बिल्डिङको छेउमा भन्छ, अब कतिवटा रातो कलरको बिल्डिङ छ होइन, कसरी पुऱ्याउने त्यहाँ होइन, त्यो गाह्रो हुन्छ नि त होइन, त्यो ल्यान्डमार्कको हिसाबले सुरु। अनि हामीले चाहिँ हो यो चाहिँ च्यालेन्ज हो है हाम्रो लागि चाहिँ भन्ने हिसाबले हामीले चाहिँ आफूले फिल गऱ्यौँ यस्ता यस्ता सानसानो कुराहरू। अनि कति मान्छेहरूलाई चाहिँ कन्टिन्युस फोन गर्दाखेरि इरिटेसन हुन्छ, हामीले चाहिँ सुरुमा बरु पर्याप्त इन्फर्मेसनहरू लिएर ठाउँमै गएपछि मात्र फोन गर्दाखेरि मान्छेलाई कम्फर्टेबल हुन्छ, किनभने मान्छे व्यस्त हुन्छ, कुनै बेलामा उसले फोन उठाउनु सक्दैन होला होइन। त्यस्तो यस्तो कुराहरू चाहिँ फिल भयो। त सम्झिँदाखेरि चाहिँ एकदम मजा आउँछ। हामीलाई त टिप्स पनि दिनुभएको थियो एक दुई ठाउँमा होइन होइन।
300 रुपियाँ
अनि एक ठाउँमा चाहिँ हामी के एकजना के समथिङ पाठक भन्ने के म्याम हुनुहुन्थ्यो होइन, उहाँले हामीलाई त त्यो के भन्छ मासु चिउरा कोक खुवाएर पठाउनु भएको थियो होइन। अनि कस्तो खुसी लागेको भने ओहो किताब बोकेर हिँडेको छ है, घर घरमा पुऱ्याएको छ। त्यो मान्छेहरू किताब पाउँदाखेरिको खुसी चाहिँ अर्कै हुने
त्यो आर्मी अफिसरको घरमा 300 रुपियाँ टिप्स त्यो पाएको भनेर भन्नुभएको थियो।
हो। त्यो चाहिँ हो यता यो के भन्छ यो मनमोजीतिर हो कि कतातिर हो जस्तो लाग्छ मलाई होइन। त्यहाँ जाँदाखेरि चाहिँ आर्मीको रिटायर हुनुहुँदो रहेछ, पछि थाहा पायो त्यहाँ उहाँको त्यो काम गर्ने यताउता मान्छे देखेपछि चाहिँ अनि यस्तो रहेछ भने पछि कुराकानी भए पनि। त्यहाँ जाँदाखेरि चाहिँ अनि ल केटा हो तिमीले राम्रो काम गरेछौ होइन, ल यो चाहिँ मेरो तर्फबाट भनेर दिनुभयो होइन। उहाँ त कस्तो त्यो अर्कै भनेको खुसी पनि लाग्यो होइन। अनि कस्तो त्यो मिक्स जस्तो भयो क्या हुन्छ नि, हो मैले कोही मान्छेलाई चाहिँ सेवा गर्न पाउँदाखेरि चाहिँ हुन्छ नि त्यो मान्छे त खुसीले दिएको हो नि त होइन, अनि किताब पाउँदाखेरिको खुसी होइन, त्यो चाहिँ अर्कै अनुभूति हुने के हुन्छ एक किसिमले। त्यो 300 भन्दा पनि त्यो 3 लाखै भन्दा पनि धेरैकै हुन्छ, त्यो मूल्य छैन त्यसको भनौँ न।
त्यो चिजहरू नै मोटिभेट गर्ने अगाडि बढ्नलाई।
एक्ज्याक्टली त्यो कुराहरूले मोटिभेट गरेको, अभियसली गरेको। अनि बिचमा चाहिँ के पनि भयो भने राइटरहरूले जति पनि लेखकहरू हुन्छ नेपाली लेखकहरू, उहाँहरूले यति धेरै सपोर्ट गर्नुभयो। जस्तो नयनराज पाण्डे, हाम्रो अमर नेउपाने दाई लगायत अब नाम भन्दै जाँदाखेरि अब कतिजना धेरै, विप्लव प्रतीक दाई होइन, उहाँहरूले यति धेरै सहयोग गर्नुभएको हो क्या हुन्छ नि सुरुमा प्रमोसन गर्नलाई, किनभने नयाँ कुरा थियो होइन। तपाईँहरूले किताब यात्राबाट किताब अर्डर गर्नुहोस्, अहिले हेर्नु न कतिवटा अनलाइन छ नि त होइन बुकको होइन। अनि हामीभन्दा राम्रो के भन्छ युआई भएको प्लेटफर्म पनि छ होला कुनै, हामीभन्दा अलिकति फास्ट पुर्याइदिने पनि छ होला, हामीभन्दा अलिकति हुन्छ नि केही कुरामा हामीभन्दा अर्को डिफ्रेन्ट कुरामा चाहिँ डिफ्रेन्टली उहाँहरू चाहिँ अलिकति राम्रो गर्दै हुनुहुन्छ होला। तर त्यो सबै देख्दाखेरि त आफूलाई खुसी त लाग्छ नि त, भनेको इनिसिएटरको हिसाबले खुसी होइन कि त्यो इको सिस्टम बन्यो भन्ने किसिमले चाहिँ मलाई खुसी लाग्छ त्यो कुराहरूमा चाहिँ।
अहिले किताब बेच्दै गर्दाखेरि चाहिँ अहिले त अघि पनि तपाईँले भन्नुभयो अङ्ग्रेजी भाषाका किताबहरू रिलिज गर्दाखेरि चाहिँ हामीलाई अलिकति सहज भएको छ भनेर। अहिले रिसेन्ट डेजमा हेर्दाखेरि चाहिँ कति धेरैजना नयाँ इमर्जिङ राइटरहरू आउँदै हुनुहुन्छ होइन, उहाँहरूको कृतिहरू एकदमै राम्रो हुन सक्छन् तर उहाँहरूलाई मार्केट छैन अथवा उहाँलाई प्रमोसन पनि छैन। अथवा नेपाली राइटरहरूकै किताबहरू पनि हामीले अलि स्पेसली जेनजीहरूलाई सोध्यो भने कतिको पढ्नुहुन्छ भने उहाँहरूले चाहिँ अङ्ग्रेजी लेखकहरूको नाम फटाफट भन्नुहुन्छ, उहाँहरूलाई पढ्न मन लाग्छ भने। तर नेपाली चाहिँ उहाँले मदन पुरस्कार पाउनु भएको नि भने के हो त्यो भन्नुहुन्छ फर्स्टमा होइन। यो जुन ग्याप छ यो पढ्नेहरूभित्र पनि अनि लेख्नेहरूभित्र पनि, यो ग्याप मेटाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो कन्टिन्युस राइटिङ नै हो तपाईँको चाहिँ। जति किताबहरू हामी चाहिँ उयो अघि नै हामीले कुरा गरे जस्तो हामी बच्चाको कुरा लिएर नोस्टाल्जिक हुन्छौँ नि होइन। हामी पहिला बिपीको किताबहरू अथवा चाहिँ लक्ष्मीप्रसाद देवकोटा अथवा अरू कुनै राइटर होइन, पारिजात, त्यो लेभलको भनेर कम्पेरिजन गर्न खोजेको होइन कि मैले। त्यो पछाडि धेरैवटा कालखण्डका धेरै किसिमका राइटरहरूको किताबहरू पनि आयो नि त। पछिल्लो समय युथहरूलाई चाहिँ एकदमै हिसाबले चाहिँ पढ्नलाई त्यो ट्रेन्ड नै सेट गरेको भनेको त के भन्छ हाम्रो सुबिन भट्टराईकै किताब हो नि त होइन, समर लभै हो नि होइन। त्यसले मानिसहरूमा एटलिस्ट हो। त्यस पछाडि अर्को हाम्रो के भन्छ नारायण वाग्ले दाइको पल्पसा क्याफे किताब, हाम्रो टाइम एन्ड फ्रेमको एउटा समय अन्तरालले चाहिँ के ट्रान्जिसन खोज्छ क्या होइन, त्यो किसिमको किताबहरू आउन बाँकी छ अझै नि। भनेको त्यो टाइम फ्रेममा त्यो आयो, त्यसले युथलाई पुरै क्याप्चर गरेको थियो नि त होइन, युथहरूलाई पढ्नलाई आकर्षित गरेको थियो एक किसिमले होइन। तर त्यो युथलाई आकर्षित गर्ने त्यो किताबमा त्यस्तो किताबहरूले चाहिँ मानिसलाई चाहिँ पढ्नलाई चाहिँ एटलिस्ट अभ्यस्त गराउँछ। तर त्यो सँगसँगै आउने अरू किताबहरू पनि त्यो फिक्सन राइटिङमा त्यो हो भने नन फिक्सनमा हाम्रो ऐतिहासिक किताबहरू जुन चाहिँ पढ्ने मात्रा कम भयो भने त्यसले चाहिँ हाम्रो दस्तावेजको रूपमा काम गर्छ नि त। हामीले सँगसँगै पढ्ने संस्कृतिको चाहिँ अभिवृद्धि हुनुपर्छ सङ्ख्यात्मक हिसाबले भन्ने मात्र होइन कि, तर सँगसँगै अभिलेखको हिसाबले पनि कस्ता किताबहरू लेखिएका छन् होइन, त्यसले भोलि आउने सन्ततिहरूले रिसर्च गर्दाखेरि कस्तो किसिमको चाहिँ किताबहरू चाहिन्छ भन्ने त्यो पनि त एउटा पाटो छ नि त, फेरि हामीलाई चाहिनुपर्ने पाटोहरू होइन। र सँगसँगै तपाईँले भनेको यो ग्याप चाहिँ कस्तो छ भने अहिले यो पछिल्लो समय हेर्दै थिएँ, यो हाम्रो के भन्छ इन्डियाबाट प्रकाशित भएको जस्तो लाग्छ, ऋत्विक सिंह भन्नेको किताब I don't love you anymore होइन।
एकदम।
त्यो किताब यसो डेटा हेरेँ मैले, ओभर 1 मिलियन कपी होइन सेल्स भएको छ भन्छ। यहाँ पनि होइन, यहाँको युथहरूले पनि पुरै पढि त रहेछ होइन, तर हाम्रो नेपाली किताबहरूमा पनि त्यही किसिमको चाहिँ सेल्स नहुनुमा चाहिँ हामीले बच्चादेखिबाट कस्तो किसिमको परवरिस गरिरहेछौँ अथवा कस्तो किसिमको किताबहरू चाहिँ हामीले पढाइरहेछौँ भन्ने हो नि त। जस्तो बच्चामा हामीले नेपाली अहिले त छ नि त हाम्रो कथालयबाट होला अथवा अन्य प्रकाशन गृहबाट बच्चा बाल साहित्यको लागि त्यत्रो काम गर्नुभएको छ। अब त पर्याप्त मात्रामा किताबहरू छ नि होइन, त्यो नानी बाबुहरूलाई पढ्ने किताबहरू ल्याएर पढ्दाखेरि उसले त त्यो नेपाली भाषालाई पनि त पढ्दै जान्छ नि त, ऊ अभ्यस्त हुँदै जान्छ नि त। त्यही भएर त्यो तपाईँको चाहिँ बच्चादेखिबाट चाहिँ कस्तो किसिमको किताबहरू तपाईँले पढाउनु भएको छ त्यसले पनि फरक पार्छ। र एउटा मात्र रिजनले गरेर चाहिँ नेपाली भाषाको किताबहरू चाहिँ बिक्री नभएको भन्ने चाहिँ होइन है। फेरि त्यसमा चाहिँ विभिन्न सर्कमस्टान्सेस भन्ने त किताबहरूको चाहिँ लेखनका कुराहरू होलान्, सहज रूपको बजारीकरणको कुराहरू पनि होला, अथवा त्यो युथहरूमा अथवा त्यो पढ्ने जुन क्रिम मानिसहरू छन् ती व्यक्तिहरूमा हामी पुग्नको लागि कस्तो एप्रोचहरू गरिरहेका छौँ त्यसले पनि फरक पार्ला होइन। यही चार पाँचवटा कुराहरूले चाहिँ अलिकति फरक पार्छ।
तपाईँले यो I don't love you anymore भन्दै गर्दाखेरि मैले सम्झेँ, मलाई कस्तो लाग्छ भने पर्सनली, किन मेरो घरमा मेरो सानो बहिनी छिन् 18 वर्षकी, उसले त्यो किताब फर्स्टमा लिएर आएको थियो कि होइन। अनि त्यो अर्को मैले अगाडि भनेको थिएँ प्राजक्ता कोहलीको किताब too good to be true I guess, त्यो आउँदाखेरि चाहिँ त्यो किताबको मूल्य 800 रुपियाँ समथिङ छ कि 700 कति छ, अथवा त्यो डेलिभरी आउँदाखेरि महँगो आउँछ होइन। लन्च भएको 2 दिनमा उसले घरमा लिएर आएछ होइन। मैले उसलाई सोधेँ कहाँबाट ल्याइस् भनेर, अनि उसले के भन्यो भने होइन मैले त ठमेलमा गएर लिएर आएको त्यो पिलग्राम बुक्समा त यो छ अरे भन्यो होइन। नेपालमा कति धेरैजनाले कस्तो राम्रो राम्रो लेख्नुहुन्छ होइन, अनि एक चाहिँ पढ्नु पर्ने पनि छ, अनि हामीले त्यो हाइप क्रिएट गर्न नसकेको हो नेपाली भाषाका किताबहरूमा।
अलिकति त्यो पनि हो। हामीले जुन जस्तो के हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने नि, हरेक किताबलाई किताबको रूपमा एज अ प्रडक्टको रूपमा, जस्तो कोका कोलाले नयाँ आउने जुन मानौँ न एउटा ब्रान्ड सानो खालको ब्रान्ड फुच्ची कोक एक बेला आएन होइन, त्यसलाई त्यो प्रोडक्टलाई कस्तो मजाले उसले ग्ल्यामराइज गरेको हो नि त। त्यो कसरी बेच्न सकिन्छ, कस्तो ठाउँमा लगेर हामीले प्रमोसन गर्ने, कस्तो कस्तो ठाउँमा चाहिँ हामीले ब्रान्डिङ गर्ने होइन, त्यो सबै उसले सोचे हुन्छ नि। कुनै नुडल्सहरू वाइवाईले नयाँ हिजो भर्खरै पनि कुनै एउटा नयाँ प्रडक्ट लन्च गरे जस्तो लाग्छ मलाई होइन, त्यसलाई कसरी देखाउने? हामी चाहिँ के भन्छ, किताब आयो विमोचन गरेर सक्यो भन्ने जस्तो हुन्छ क्या, किताब पसलतिर पठाइदियो अनि त्यसपछि बिक्री भइहाल्छ भन्ने, त्यो होइन नि त। त्यसलाई एज अ प्रोडक्टको रूपमा लिएर चाहिँ टाइम लाइन चाहिँ बनाएर चाहिँ हुन्छ नि, ल लन्चभन्दा अगाडि कस्तो क्याम्पेनहरू गर्छौँ हामीले, लन्च भइसके पछाडि हामीले के गर्ने, कलेजहरूमा कसरी क्याम्पेन गर्न सक्छौँ, टिकटकमा हामीले कस्तो रिल्सहरू बनाउन सक्छौँ, हामीले इन्स्टाग्राम फेसबुकमा चाहिँ हामीले कस्ता कुराहरू चाहिँ त्यसको क्रक्सहरू ल्याएर चाहिँ हामीले बुस्टिङ गर्न सक्छौँ होइन, इन्ट्रोडक्सन गर्नलाई राइटरहरूलाई कस्तो कस्तो प्लेटफर्महरूमा कस्तो कस्तो मिडिया हाउसहरूमा हामीले पठाइरहेका छौँ होइन। यो भनेको चाहिँ त्यो एकैचोटि त्यो झ्यापै हुने त होइन नि त। जस्तो ग्यासमा तपाईँको यसरी अहिले त फ्याट्ट खोल्ने बित्तिकै बल्छ नि होइन, तर आगो बाल्नको लागि चाहिँ तपाईँको चाहिँ त्यो दाउरा बाल्नको लागि त फेरि त्यसलाई त प्रक्रिया त छ नि त त्यहाँनिर त होइन, बुझ्नु भएन? हो, त्यो प्रक्रियाको रूपमा लिएर जानको लागि चाहिँ हामीले त्यो प्रडक्टको रूपमा लिएर जान सक्नुपर्छ क्या बुकलाई चाहिँ। भनेको बुक लन्च गऱ्यो अनि बिक्री भयो हुन्छ होला भन्ने सोचेर चाहिँ हुँदैन।
I think यो विमोचनहरूमा पनि हेर्दाखेरि क्या, जस्तै मैले अघि नै भने, किनभने म किन यो अलि जेनजी ग्रुपलाई गरिरहेको छु भने अब नेपालमा भएको धेरै रिडर्सको ग्रुपमध्ये जेनजी हो होइन, उहाँहरू ग्रो हुँदै हुनुहुन्छ, समयअनुसार उहाँहरूको पढ्ने त्यो बुकको टेस्ट पनि चेन्ज होला। तर मैले अघि फेरि म फेरि बहिनीकै उदाहरण दिन्छु, किनभने मसँग भएको भएर मैले क्लोजली हेर्दै गर्दाखेरि होइन, त्यहाँ बुक लन्च हुँदैछ भन्यो भने ठुलो ठुलो मात्र मान्छे आउँछ, अनि हामीलाई त त्यो स्पेस पनि दिँदैन, पछाडि पछाडि राखिदिन्छ होइन। तर किताब त्यो किन्ने अथवा पाठक भनेको त फेरि त्यही एज ग्रुपलाई टार्गेटेड हो नि त होइन। अनि मैले भने इन्टरनेटमा आएको हाइप भएको किताबहरू उसले खोजेर ल्याएर चाहिँ इन्डियामा 2 दिन अगाडि लन्च भयो, उसले 2 दिन पछाडि मेरो घरमा लिएर आयो होइन। तर नेपाली किताबहरू चाहिँ हामीले त्यो एक्सेसिबल बनाउन नसकेको प्लेसहरू अनुसार अथवा मार्केटिङ त्यो अनुसार नभएको जस्तो लाग्छ तपाईँलाई?
एक्सेसिबल चाहिँ एक्सेसिबल छ हेर्नुहोस् होइन, पसलहरूमा अनलाइनहरूमा जहाँ पनि जुन त्यो भारतीय अथवा अन्य भाषाका किताबहरू हुन्छ त्यो पाउने प्लेटफर्ममा नेपाली किताबहरू मजाले पाउँछ। अझ धेरै स्पेसहरू छ होइन, अङ्ग्रेजी भाषाको किताब देखिने स्पेसभन्दा धेरै त बरु नेपाली किताबकै छ। हामीले अलिकति भने नि अघि मैले भनेको जस्तै त्यो मार्केटिङमा अलिकति काम गर्ने, किनभने समय चेन्ज भइसक्यो नि। जुन बेलामा पहिला किताबहरू आउँथ्यो त्यो बेलामा चाहिँ बुक लन्च हुन्थ्यो होला, मान्छेहरू खोजी खोजी गएर पढ्थ्यो होला होइन, न्यु रोडको पिपल बोर्डमा गएर चाहिँ मान्छेले खोज्थ्यो होला होइन। अब समय त्यो छैन, तपाईँलाई देखाइदिनुपर्छ क्या पहिला। मान्छे यति धेरै कम्प्याक्ट भइसक्यो कि जिन्दगीमा होइन, तपाईँको यहाँ हातमा यहाँनिर यसो गरेर हेर्ने बित्तिकै तपाईँले 3 सेकेन्डमा त्यो रिल्सले होल्ड गर्न सक्यो भने तपाईँ हेर्नुहुन्छ, नत्र स्वाइप गरिहाल्ने हो नि त होइन। त्यो भएर चाहिँ तपाईँले पाठक सामु पुग्न सक्नु पर्यो भनेको ब्रान्डिङको रूपमा, मार्केटिङको रूपमा त्यो मान्छेसँग तपाईँको प्रडक्ट चाहिँ यो किताब यस्तो किताब आएको छ, यो यस्तो भनेर चाहिँ तपाईँ पुग्न सक्नु पर्यो क्या। त्यो रिचले पनि हो नि त। भनेको त्यो लेख्ने जो राइटर तपाईँको बहिनीले जुन जसो किताब पढ्नु त्यो मान्छेले एटलिस्ट सोसियल मिडियाको माध्यमबाट उसले इन्फ्लुएन्स गरेको छ। त्यो किताब आउनुभन्दा अगाडि उसले चाहिँ डिफ्रेन्ट रिल्सहरू बनाएको थियो होला, उसले आफ्नो मनोभावहरू बनाएको थियो होला, अथवा उसले लाइनहरू केही लेख्थ्यो होला, उसले कोट्सहरू लेख्थ्यो होला, उसको त्यो मन पर्थ्यो होला केही कुरा, अथवा त्यो किताब आउने बेलामा तपाईँको चाहिँ यसरी मार्केटिङ डिजाइन गरिएको थियो, त्यसले मान्छेहरूमा प्रभाव पारिदियो र छाप पारिदियो कि होइन यो बुक चाहिँ मैले यो वर्ष चाहिँ मैले पढ्नुपर्छ, यो आउँदैछ है होइन। त्यो लेभलको चाहिँ मार्केटिङमा अलिकति काम चाहिँ गर्नुपर्छ हामीले।
यो ड्रेसहरू जस्तै बुकहरू पनि फेसन हुने रहेछ है एउटा ग्रुपलाई।
अलिकति कति यस्तो हुन्छ, त्यो जहाँ पनि हुन्छ, सर्टेन मान्छेहरूले चाहिँ अब नपढे पनि त्यो किताब किन्ने भन्ने माने चाहिँ म राख्दिनँ हेर्नु होइन, किनभने त्यो किताब लिने मान्छेले किताब पढ्छ क्या, भने कसैले 1 पेज पढ्ला, कसैले 200 पेज पढ्ला क्या, त्यो पुरै राख्नको लागि मात्र किताब राख्न चाहिँ I don't think हुन्छ नि। यहाँ हाम्रो यहाँ पछाडि ब्याकग्राउन्डमा किताब अथवा डायरी केही छ भने होइन, तपाईँको एउटा न एउटा गेस्ट आएर चाहिँ हेर्छन् क्या त्यसलाई, बुझ्नु भएन, यत्तिकै चाहिँ त्यो खेर जाँदैन जस्तो लाग्छ मलाई चाहिँ किताब भन्ने कुरा चाहिँ।
फर्स्ट टाइम पढ्दै पढ्छु भनेर सोच बनाउँदै गर्छ, अचेल मान्छेहरू एकदम डिस्ट्र्याक्ट हुनुहुन्छ फोनबाट होइन, हजुरले अघि देखाइसक्नु भयो गरेर भने त्यो मान्छेलाई किताबमा स्टिक गराउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
कन्टेन्टमै काम गर्नुपर्छ। अहिलेको युवाहरूले कस्तो कुरा खोजिरहेको छ अथवा हामीले बुझाउन पनि सक्नुपर्छ। जस्तो हामीले ऐतिहासिक दस्तावेजहरू अथवा नन फिक्सनको किताबहरू ल्याएको छैन होइन, हाम्रो युवाहरूले यस्तो पनि पढ्नुपर्छ है, यो कुराहरू हामीले जान्नुपर्छ, हाम्रो समाज बुझ्नुपर्छ भनेर हामीले पनि बुझाउन सक्नुपर्छ एउटा चाहिँ। अर्को कुरा युवाहरूको तर्फबाट पनि कस्तो हुन्छ भने हामीले एउटा सर्टेन टाइममा आफ्नो भनेको किताब भनेको चाहिँ भनेको एक किसिमले चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा लेखिएको किताबहरू हुन्छ नि त होइन। कुनै चाहिँ सामाजिक चेतनामा आधारित भएर होला, कुनै पोइट्रीमा होला, कुनै चाहिँ तपाईँको चाहिँ अर्को के भन्छ फ्यान्टासीमा होला, कुनै लभ स्टोरी होला, धेरैवटा एङ्गलहरूबाट लेखिएको हुन्छ नि होइन। किताब भनेको चाहिँ फगत एउटा भनौँ न फ्यान्टासाइजको रूपमा हेर्ने मात्र किताब होइन, त्यो पनि पढ्ने हो, त्यो नपढ्ने भन्न खोजेँ होइन मैले, त्यो पढ्ने रोमान्स पनि सबै, तर सँगसँगै समाजमा घटेका आधारित भएका दस्तावेजको रूपमा चाहिँ प्रस्तुत हुन सक्ने हाम्रो कृतिहरूलाई चाहिँ युवाहरूले पनि पढ्नुपर्छ, बुझ्नुपर्छ। हाम्रो किनभने हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो संस्कृति चाहिँ बचाउनको लागि अध्ययनले एउटा प्रमुख भूमिका खेल्छ जस्तो लाग्छ।
तपाईँहरूले किताब यात्रा गर्नुहुन्छ, किताब जात्रा गर्नुहुन्छ, किताब यात्रालाई जात्रामा परिणत गर्नुहुन्छ वर्षको एकपटक नेपालमा।
जात्रा, यात्राबाट किताब पठाउँछौँ एकपटक नेपालमा चाहिँ
त्यो हाइप क्रिएट गर्नलाई नै जात्रा गर्ने हो।
होइन, हामीले हाइप क्रिएट गर्नु त्यसरी गर्न चाहना हुन्थ्यो भने पहिलोचोटि किताब यात्राको एनिभर्सरीमा हरेक कर्पोरेटले पार्टीहरू गरे जस्तो हामीले नि गर्थ्यौँ, गर्न सक्थ्यौँ। तर हामीले चाहिँ होइन, त्यो किन गर्ने, त्यो हाम्रो फ्यामिलीमा जो बसिरहेछौँ हामी सबै काम गर्ने जति पनि साथीहरू हुन्छ, हामी त सधैँ भेटिरहेछौँ नि, सधैँ गरिरहेछौँ नि, तर यसलाई चाहिँ उत्सवको रूपमा चाहिँ मनाउँ न एउटा भन्ने हिसाबले चाहिँ अनि हामीले किताब जात्रा भनेर फेस्टिभलको अवधारणा हामीले स्टार्ट गरेको होइन। त्यसमा चाहिँ सँगसँगै तपाईँको नेपाली भाषा, कला, साहित्य, संस्कृति सँगसँगै अहिले खोजेको, अघि तपाईँले भने जस्तो युथहरूले खोजेको जस्तो के कुराहरू हुन्छ, आइटीको इन्टरनेट टेक्नोलोजीको कुरा हुनसक्ला, एआईको कुरा हुनसक्ला, स्टार्टअपको कुरा हुनसक्ला होइन, तपाईँको चाहिँ मेन्टल हेल्थको कुराहरू हुनसक्ला, इकोनोमिक सिनारियो अहिलेको नेपालको अवस्थाको बारेमा हुनसक्ला, सस्टेनेबल डेभलपमेन्टको बारेमा हुनसक्ला, क्लाइमेट चेन्जको बारेमा हुनसक्ला होइन, वुमन इम्पावरमेन्टको बारेमा हुनसक्ला होइन, सँगसँगै धेरैवटा विषयवस्तु पनि जोड्न सकिन्छ है, ताकि मानिसलाई त्यो फेस्टिभलमा आउँदाखेरि किताबको कुरा त हुने भइहाल्यो, प्रमुख कारण त किताबकै कुरा हुने हो, तर सँगसँगै समाजमा भएको अन्य गतिविधिहरूलाई पनि ल्याउनुपर्छ भन्ने हिसाबले हामीले सोचेको। एकै दिनमा यो सबै गर्छु भनेर हामीले सुरुमै प्लान गरेको पनि होइन खासमा। सुरुमा त्यो गरियो, त्यो गरिसके पछाडि ओहो बुकको स्टल पनि चाहिन्छ भन्ने हिसाबले अनि त्यसपछि बुकको एक्जिबिसन हामीले स्टार्ट गऱ्यौँ। सँगसँगै फाइन आर्ट पनि ल्याउनुपर्छ भनेर अनि पेन्टिङको एक्जिबिसन स्टार्ट गऱ्यौँ। सँगसँगै हामीले चाहिँ क्यालिग्राफीको रूपमा पनि अहिले चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ क्यालिग्राफी ल्यायो। त्यसपछि फुड स्टल पनि चाहिँदो रहेछ है, मान्छे कहाँ जान्छ त फेस्टिभल आएर। योपालि हेर्नु होला, हामीले लास्ट टाइम गर्दाखेरि चाहिँ फुडमा पनि हामीले चाहिँ जति लागत छ नि होइन, त्यस्तैकै सेरोफेरोमा हामीले सेल्स गरेको छौँ क्या। हामीले त्यसमा चाहिँ पुरै त्यो हाइप क्रिएट गरेर हुन्छ नि, त्यो ए फुडबाटै बेचेर कमाउने, हाम्रो त काम खाना बेच्ने होइन नि त त्यहाँ त फेस्टिभलमा। तर आएको मान्छेले चाहिँ एमआरपीमा पानी पिउन पाउनुपर्छ, अथवा पानी बोतलवाला पानी किन्नु पऱ्यो भने त मैले नि किन्ने हो नि त त्यो त होइन, त्यो त एमआरपीमा पाउनुहुन्छ होइन। पानी पिउनुको लागि चाहिँ छुट्टै हामीले चाहिँ तपाईँको जारदेखि लिएर सबै व्यवस्थापन गरिदिएको हुन्छ होइन। अब खाना पनि खाँदाखेरि चाहिँ न्यूनतम मूल्यमा खान सक्नुपर्छ, हामीले फुडको स्टलहरू राखिदियौँ। सँगसँगै मानिसहरूलाई सङ्गीत पनि आवश्यकता पर्छ भनेर फेरि हामीले सङ्गीतलाई पनि जोड्दै गयौँ होइन। यसरी यसरी अलिकति बिस्तारै बिस्तारै हुन्छ नि त्यो कनेक्टिङ the dots भन्छ नि, त्यसरी चाहिँ हामीले जोड्दै गएको। एकैचोटि हामीले सोचेको सोचमा अझै पुग्न सकेको छैन, अलिक समय चाहिँ लाग्छ।
म लास्ट इयर तपाईँहरूको किताब जात्रामा गएको थिएँ होइन, म एज अ त्यो भिजिटर हेर्दाखेरि चाहिँ कति धेरै चिजहरू मलाई त्यहाँ राम्रो लागेको थियो कि। एउटा फर्स्टमा चाहिँ झुम्का बेचिरहेको थियो एउटा स्टलमा होइन, अनि मसँग दुईजना बहिनीहरू पनि गएको थियो होइन, उनीहरूले चाहिँ त्यो देखेपछि चाहिँ त्यो देखासेखी हुन्छ नि, किताब किन्यो भने अनि म पनि किनिदिन्छु एउटा, अनि किनिदिन्छु भनेर, अनि अथवा आफूलाई मन परेको व्यक्ति आएर ए यो आर्टिस्ट आउँदै हुनुहुन्छ जाम होइन, त्यो उहाँको पर्फर्मेन्सको टाइममा मात्रै जाम होइन, दिनभरि चल्ने प्रोग्रामलाई पनि।
हो नि, हो नि, हो नि।
त्यसले गर्दाखेरि पनि I think उहाँले देखासेखीमै किन्ने किन्ने त किताबै हो नि त होइन। अनि तपाईँले भने जस्तो पुरै किताब नपढे नि दुई पेज त पढिन्छ नि त, तिम्रो किताबमा के थियो भन्यो भने अब त्यो धर्म सङ्कट जस्तो भयो नि त, पढेको छैन भने त होइन। अनि कुन राइटरको किताब हो भनेर चाहिँ फर्स्ट टाइम उसले नाम सुन्दैछ भने नि आफ्नो किताबको राइटर त हेऱ्यो नि त। अनि त्यो चाहिँ मलाई एकदम राम्रो लागेको थियो किताब।
हेबिचुअल हुन्छ, बिस्तारै मान्छेलाई बानी पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो अर्को चाहिँ बुक मार्क होइन, अनि त्यो किताब किनेपछि त बुक मार्क किन्नै पऱ्यो भनेर, अनि होइन एउटा बुक मार्क त किन्नै पऱ्यो हो जस्तो थियो। कति चिजहरू के किताब गर्दाखेरि चाहिँ I think यो हामीले तपाईँहरूले गरेको नि मलाई चाहिँ पर्सनली मार्केटिङ जस्तो लाग्छ क्या, किनभने अथवा किताबकै नभए पनि त्यो रिडिङ कल्चरको पनि त मार्केटिङ हो नि त होइन। देखासेखी गर्दै गर्दाखेरि त राम्रो चिज त देखासेखी गरेकै राम्रो हो नि त होइन। नेपालमा गर्दै हुनुहुन्छ अनि विदेशमा त अझ धेरै नेपालको भन्दा बढी पपुलेसन, अझ फरक अथवा राम्रो राइटरहरू हुन सक्नुहुन्छ। यो ग्लोबली गर्दाखेरि जस्तै विदेशमा गर्दाखेरि दिल्लीमा गर्नुहुन्छ होइन, त्यत्रो धेरै पपुलेसन छ अथवा उहाँहरूलाई त नेपाली भाषासँग त परिचित पनि हुनु भएन नि त, हामी बरु उहाँ हिन्दी भाषासँग परिचित भयौँ होला। किन विदेशमा गर्नुको फाइदा चाहिँ के रहेछ?
तपाईँको त्यो सपनाको क्षितिज चाहिँ रोकिँदो रहेछ कि त्यो मान्छेलाई हुन्छ नि, त्यो पुरै त्यो एकछिन घोत्लिनलाई मान्छेले गर्छ। मेरो चाहिँ कन्सेप्ट के थियो भने भारतमा बस्ने भारतीयहरूलाई नेपाली साहित्यको बारेमा बुझाउने दिन आउँदैछ, तर त्योभन्दा अगाडि त सुरुवात त हुनु पऱ्यो नि त। हामीले के गरेको भने भारतमा बस्ने नेपालीहरू जो चाहिँ कामले जानुभयो होला, अध्ययनले जानुभयो होला, अथवा के कुराले जानुभएको छ, उहाँहरू एउटा पार्ट भयो। अर्को भनेको नेपाली भाषीहरू जो भारतमा धेरै जनसङ्ख्यामा हुनुहुन्छ होइन, त्यो उहाँहरूलाई ल्याएर कमसेकम नेपाली भाषा, कला, साहित्य, संस्कृतिको बारेमा चाहिँ हामीले विमर्श गर्न खोजेको त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि के भयो भने पहिलो वर्ष हामीले त्यो गऱ्यौँ होला, दोस्रो वर्ष कन्टिन्यू गर्दै गयो, त तेस्रो चौथो वर्षमा हुँदाखेरि चाहिँ हामी इन्डियन काउन्टर पार्टबाट पनि मान्छेहरू आउनु थाल्नुभयो नि त, इन्डियन अथरहरू आउनु थाल्नुभयो, इन्डियन डिस्ट्रिब्युटरहरू आउनु थाल्नुभयो। त्यसले गर्दाखेरि दुई देशको बिचमा चाहिँ गरिने व्यापारका, किताबको व्यापारको कुराहरू होला, ट्रान्सलेसनका कुराहरू होलान्, ती सबैको एउटा सानो भयो भने एउटा ढोका त खोल्ने वातावरण भयो नि त। अब के हो, अब आउने दिनमा चाहिँ हामीले अझै गर्न खोजेको चाहिँ के छ भने भारतीयहरूले पनि नेपालीमा प्रकाशित भएको राम्रो कृतिहरू ट्रान्सलेसन नभएको होइन, राम्रो राम्रो किताबहरू ट्रान्सलेसन अङ्ग्रेजीमा भएका पनि छन्, इन्डियन प्रकाशन गृहहरूले गरेका पनि छन्। तर अब चाहिँ त्यो कार्यक्रममा आएर चाहिँ एमओयु गर्ने, उहाँहरूसँग चाहिँ लिएर गएर चाहिँ ल यो कृति चाहिँ ट्रान्सलेसन गर्नुको लागि राम्रो छ भन्दाखेरि चाहिँ हामी त वाइडर रेन्जमा इन्डियामा जान सक्ने भयौँ नि त, एउटा त्यो पार्ट भयो। अर्को बेलायतमा गर्दाखेरि हाम्रो कन्सर्न भनेको के हो भने जहाँ नेपालीहरू हुनुहुन्छ होइन, सकेसम्म त्यो ठाउँमा गएर हामीले कन्सर्टहरू गर्छौँ, हामीले फेस्टिभलहरू मनाउँछौँ भने सँगसँगै किताबको पनि एउटा फेस्टिभल गर्ने वातावरण बनाऊँ होइन। त्यसमा चाहिँ सधैँभरि हामीले आएर बनाउनुपर्छ भन्ने होइन, एटलिस्ट हामीले गएर त्यहाँ सुरुवात गर्दाखेरि चाहिँ जस्तो बेलायतमा गऱ्यो नेपालीहरू आउनुभयो, त्यहाँ पनि लगभग 250-300 मान्छे नै आइसक्नु भएको थियो हामीले प्रोग्राम गर्दाखेरि। त्यो भनेको एकदम कम टाइममा प्रिपेरेसन गरेर त्यतिका मान्छे आएर हामीले लिएर गएको किताबमध्ये लगभग 80% सोल्ड आउट भएको थियो। त्यो पनि उहाँहरूले सहयोग गर्ने मूल्यमा आधारित रहेर, नेपाली मूल्यमा पनि होइन। त्यसले गर्दा के गर्यो भने अब त्यहाँ भर्खर जन्मेको जस्तो हामीले किताबहरूले राइम्सको किताबहरू लिएर गएको थियो होला, क ख ग पनि लिएर गएको थियो होला, त्यहीँ जन्मिएको बच्चाले त अब उसको प्यारेन्ट्सले त पढाउने भयो नि त, त्यहाँनिर नेपाली भाषा त बच्चैदेखिबाट सिक्दै जाने भयो नि त। बोलीचालीमा त अभियसली हुन्छ नि होइन, तर अब पढ लेखमा पनि त्यो जाने भयो नि त, बुझ्नु भएन। त्यसले त्यो सूक्ष्म ढङ्गले चाहिँ तपाईँ केही न केही चेन्जेसहरू ल्याइरहेको हुन्छ कि त्यो समाजमा होइन। त्यहाँ बस्ने मान्छेहरूलाई पनि ओहो मैले नेपाली भाषामा प्रकाशित भएको कृति त उही धेरै अगाडि मात्र पढाएको थिएँ, मैले त कति ग्याप भएछ भनेर मान्छेले झकझकाउँछ नि त होइन। अब सबै ठाउँमा सके समयको ठाउँहरूमा चाहिँ गएर चाहिँ काम गर्दाखेरि चाहिँ अब हामी गइरहनु परेन क्या। अब पछि चाहिँ त्यहीँ बस्ने मान्छेहरूले यस्तै गतिविधिहरू गर्दा भयो कि हाम्रो उद्देश्य भनेको नै अधिकांश ठाउँमा किताबको विमर्श पनि होस्, पठन संस्कृतिको बारेमा कुराकानी पनि होस्, बच्चाहरूलाई कसरी पढ्नु पर्छ भन्ने हिसाबले पनि मान्छेहरूलाई कुराकानी होस् र किताब सहज ढङ्गले नेपाली भाषा किताब पनि आइदर त्यही ल्याङ्ग्वेजमा अथवा ट्रान्सलेटेड ल्याङ्ग्वेजमा त्यहीँको नेटिभ ल्याङ्ग्वेजमा पुग्यो भने पुगोस् भन्ने चाहना हो नि त। त्यो गर्नको लागि हामीले मात्र गरेर पनि हुँदैन, त्यो वर्षौँ लाग्न सक्ला अथवा अर्को जेनेरेसनले पनि फेरि कन्टिन्यू गर्नुपर्ने हुनसक्छ होला, तर हामीले गर्ने भनेको प्रयास हो होइन। त्यो हिसाबले चाहिँ हरेक ठाउँमा चाहिँ किताबको कुराकानी हुनुपर्छ भन्ने हिसाबले चाहिँ
रोड म्याप बनाइरहनु भएको,
प्रयास गरिरहेको।
प्रयास गरिराख्नु भएको छ, किताब बेचिराख्नु भएको छ। किताबभन्दा पहिला अन्य बिजनेसहरू पनि गरेँ, फेल भएँ, फेरि यताउता गरेँ भन्नुभयो। अहिले यति धेरै किताब यात्राकै 7 वर्ष पुगिसक्यो। नेपालमा बिजनेस गर्न सजिलो छ?
अब यस्तो अब सजिलो र गाह्रो भन्ने त अब त्यो रिलेटिभ कुरा भयो होइन। गाह्रो सजिलै भन्ने त हुन्न हेर्नु कुनै काममा पनि होइन। यहीँ तपाईँहरू म भनौँ नि एक घन्टासम्म यत्तिकै बस्दाखेरि नि अलिअलि त केही न केही त गाह्रो त भइरहेको हुन्छ नि होइन, यता यता पोले जस्तो अब यो हात पनि चिलाउनु पनि मिल्दैन, फेरि के आउला कि भन्ने हुन्छ, अलिकति गाह्रो त हुन्छ नि होइन। सजिलो त हेर्नु सास फेर्न पनि हुँदैन मान्छेलाई होइन।
तपाईँले युवाहरूलाई चाहिँ नेपालमा अब बिजनेस गर्छु भनेर सोचिरहेको कुनै व्यक्तिलाई तपाईँको एक्सपिरियन्सको आधारमा अथवा अहिलेको वातावरणको आधारमा होइन गर भन्न सक्ने अवस्था छ?
नेपाल जस्तो व्यावसायिक हिसाबले काम गर्नको लागि उपयुक्त ठाउँ कहीँ पनि हुन्छ जस्तो लाग्छ मलाई। हो, पोलिसी वाइज कति आइडियाहरू जेनेरेट गरेको हिसाबले पोलिसी बनेको हुँदैन होला, बिस्तारै बन्दै जान्छ। जस्तो राइड सेयरिङको पनि कति समस्याहरू थियो नि त, बिस्तारै गभर्मेन्टले बनाउँदै गयो होला, इ कमर्सको बिलहरू फेरि आयो होइन, पास भएर आयो, त्यसले मान्छेले सेभ गर्दै गयो होइन। समस्याहरू हुन्छ, नहुने होइन, समस्याहरूलाई समाधान गर्ने हो, कति ठाउँमा आफूले आवाज पनि उठाउनुपर्छ होइन। तर नेपाल भनेको चाहिँ भौगोलिक हिसाबले, क्लाइमेटको हिसाबले, आर्थिक हिसाबले, सबै कुराले होइन भनेको एकदमै काम गर्न सक्नको लागि चाहिँ एकदमै सहज ठाउँ हो जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा भनेको चाहिँ आफ्नो ठाउँमा बसेर गर्दाखेरि कहीँ न कहीँ एउटा सानो मोटिभेटिङ फ्याक्टर चाहिँ भित्रबाट आइरहेको हुन्छ कि मान्छेलाई, हो म आफ्नो देशमा बसेर के गर्दैछु भनेर भन्दाखेरि चाहिँ मान्छेलाई अझै सहज चाहिँ बनाउँछ। मार्केट जेनेरेसनमा चाहिँ सम्भवतः मिलेसम्म चाहिँ वर्ल्ड वाइड एक्सेप्टेन्स हुने खालको चाहिँ प्रडक्ट अथवा सर्भिसहरू बनाउनु भयो भने तपाईँ यहीँ बसेर पनि काम गर्न सक्नुहुन्छ नि त, कहीँ जानुपर्ने अवस्था त छैन होइन। त्यो भएर चाहिँ म चाहिँ एकदम धेरै प्रचुर सम्भावना देख्छु। समस्या छैन भन्दिनँ है म, समस्याको बावजुद पनि यहाँनिर गर्न सकिन्छ भन्ने हो।
ओके, तपाईँले यो काम गर्दै गर्दाखेरि आफै एउटा टिम लिड गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ लिडरसिपमा हुनुपर्ने क्वालिटीहरू के के हो जस्तो लाग्छ? तपाईँले पहिला जसरी लिड गर्नुभयो, हाम्रो दुःख यस्तो गुनासो हुन्छ नि, म भएदेखि यस्तो गर्थेँ वाला फेज हुन्छ, एउटा आफू भइन्छ, त्यो आधारमा चाहिँ अब अहिले भन्दाखेरि चाहिँ होइन लिडरसिपमा जाँदै हुनुहुन्छ, केही लिड गर्दै हुनुहुन्छ भने either it's business or job whatever, के के हुनुपर्छ जस्तो लाग्छ?
म अब लिडरै चाहिँ हो जस्तो लाग्दैन होइन, हामी कोवर्कर जस्तो लाग्छ है होइन सबैजना होइन। अब अलिकति लङ टर्म रूपमा सोच्न चाहिँ सक्नुपर्छ, फोरकास्टिङ गर्न सक्नुपर्दो रहेछ। जस्तो हामीलाई एकै वेदरले एटलिस्ट वेदरको फोरकास्ट गरेर देखाउँछ नि होइन, सम्भवतः यो दिनमा यसरी बर्सात हुनसक्छ। हामीले पनि एटलिस्ट बिजनेसको हिसाबले फोरकास्ट चाहिँ गर्न सक्नुपर्दो रहेछ। Time and again within one decade हामी कहाँ पुग्न सक्छौँ, के के समस्याहरू हुन सक्लान्, एमर्जेन्सी फन्डहरू हामीले कसरी बनाउन सक्छौँ। जस्तो हामीले कोभिडमा एमर्जेन्सी फन्ड नबनायो भए त हामी त एकदमै गर्लाम गर्लुम हुने अवस्था थियो नि त होइन। त्यस्तो कुराहरूले आफूले अलिकति प्लानिङ गर्न सक्नुपर्ने होइन, एउटा लिडरसिपमा अलिकति प्लानिङमा स्ट्राटेजिक प्लानिङ भनौँ न एक किसिमले चाहिँ फोरकास्ट गर्न सक्ने अनि प्रम्प्ट इनिसिएसन लिन सक्नुपर्छ कतिपय ठाउँमा। रियाक्टिभ अलिक कम हुनुपर्छ, प्रोएक्टिभ हुनुपर्छ जस्तो लाग्छ। अलिकति सोच विचार गरेर मात्र कति कुराहरू चाहिँ भन्नुपर्छ जस्तो लाग्छ। हामी चाहिँ कसैले के भन्ने बित्तिकै यसले मलाई यस्तो भन्ने एकदम आवेशमा आइहाल्छौँ एकदम, भनेको त्यसको प्रोज एन्ड कोन्स हामीले सोचेको हुँदैनौँ होइन। र प्रोएक्टिभ भयो भने धेरै राम्रो हुन्छ एज अ लिडरसिपमा बस्ने मान्छेहरूको लागि। र कतिपय अवस्थामा चाहिँ अलिकति ब्रुटल पनि हुन सक्नुपर्छ, लाइक बिजनेसको हिसाबले चाहिँ भनेको फाइनेन्सियल चाहिँ त्यो डिगडाउन गर्दाखेरि पनि त्यो प्रोफिटेबिलिटी चाहिँ नहल्लिने खालको चाहिँ त्यो स्ट्राटेजी बनाउनुको लागि sometimes you should be like brutal होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ आफ्नो को वर्कर अथवा अरू कसैलाई चाहिँ गर्ने भन्नु खोजेको होइन कि, तर अलिकति त्यो हुनुपर्छ जस्तो लाग्छ। अर्को financial discipline is the must जस्तो लाग्छ। फाइनेन्सियल डिसिप्लिनले चाहिँ तपाईँलाई लिडरसिप मात्र होइन, तपाईँको जीवनमा पनि धेरै कुराहरू तपाईँलाई सिकाउँछ, मद्दत गराउँछ। जस्तो हामीलाई बच्चामा हुँदाखेरि पनि जो पिगी ब्याङ्क होइन, खुद्रुके भन्छ हामी चाहिँ होइन, त्यो खुद्रुकेमा ल्याएर पैसा अलिक सानो सानो भयो भने हाल्दै जान्छ, त्यसले काहीँ न काहीँ चाहिँ एउटा सर्टन टाइममा कत्रो ठुलो इम्प्याक्ट क्रिएट गर्थ्यो नि होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति फाइनेन्सियल प्लानिङमा पनि अलिकति डिसिप्लिनमा बस्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। यस्तै यस्तै होला खोइ, अब ठ्याक्कै त्यो बुझ्नु त अझै बाँकी छ। मैले भएको भने म लिडर त होइन, तर मलाई फिल भएको कुराहरू चाहिँ यस्तै यस्तै कुराहरू।
तपाईँले हामीले सुरुमा कुरा गर्दाखेरि म अलिकता इमोसनल छु कि जस्तो लाग्छ, इमोसनमा अहिले कहिलेकाहीँ हाबी हुन्छ भनेर भन्नुभयो होइन। एज अ लिडर काम गर्दाखेरि त टिमको इमोसनल फ्लक्चुएसन एउटा ठाउँमा छ। अहिले भर्खरै तपाईँले फाइनेन्सको कुरा गर्नुभयो, फाइनेन्स म्यानेजमेन्ट एकदम राम्रो हुनुपर्छ भन्नुभयो होइन। कहिलेकाहीँ आफ्नो पर्सनल हुन्छ नि, पर्सनल इमोसन पनि हुन्छ अनि कहिलेकाहीँ प्रोफेसनल इमोसन पनि हुन्छ। सो त्योलाई चाहिँ कसरी ब्यालेन्स गरिराख्नु भएको छ, अथवा पहिला र अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ के के गर्नु पर्दो रहेछ इमोसनल ब्यालेन्स गर्नको लागि चाहिँ?
यसो अब अफिसबाट मान्छे चाहिँ के भन्छन् भने अफिस छिर्दाखेरि चाहिँ प्योरली बिजनेस माइन्डबाट छिर्नुपर्छ भनेर भन्छन् होइन। त्यो भनेर मात्र त भएन नि त। त्यो बिजनेसमा छिर्दाखेरि तपाईँ शारीरिक रूपमा मात्र तपाईँ छिर्नु भएन नि अफिसमा, मानसिक रूपमा पनि तपाईँको दिमागमा खेलिरहेछ, मन मस्तिष्कको कुराहरू पनि त्यहाँ चाहिँ हरेक कुराहरू मानसपटलमा खेलिने कुराहरू खेलिरहेको हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ इमोसनल्ली मान्छेले अलिक नभएको राम्रो बिजनेसको पोइन्ट अफ भ्यूबाट, तर त्यो क्यारी नगरिकन म अफिस छिर्छु भन्ने चाहिँ सम्भव अलि हुन्न होला। किनभने हामी पनि काम गर्दाखेरि अघि तपाईँले को-वर्करको कुराहरू गर्दाखेरि कहिलेकाहीँ यस्तो त्यो मुडै कस्तो भएर बसिरहेको हुन्छ, किनभने उसको घर परिवारमा केही परेको हुन्छ अथवा कोहीसँग झगडा पऱ्यो होला अथवा केही समस्या परेको होला, रासन ल्याउने ठाउँबाट चाहिँ ताकेता गरिरहेको हुनसक्छ होला अथवा XYZ समस्याहरू। तर त्यो हेर्दाखेरि त ओहो यसले काम गरेन अब के गर्ने भनेर कहिलेकाहीँ चाहिँ लाग्छ, अब बिचरा छोडिदिउँ आजलाई भन्ने त कहिलेकाहीँ त्यो ह्युमन फेरि बिहेभियर त चाहिन्छ नि त काहीँ न काहीँ त फेरि होइन। अनि त्यस्तोले गर्दाखेरि चाहिँ अलिकति इमोसनल्ली मान्छे स्ट्रङ भएको चाहिँ राम्रो, तर बिजनेसमा जाँदाखेरि भित्र छिर्दाखेरि चाहिँ म सबै कुरा छोडेर अफिसभित्र छिर्छु भन्ने चाहिँ हुँदैन।
त्यही त मैले एउटा ठाउँमा पढेको थिएँ कि नलेज is a power भनेर भन्छ नि होइन, तर त्यसो भन्दै गर्दाखेरि अर्कोले त्यो एउटा कन्भर्सेसनमा अर्कोले के काट्नुहुन्छ, knowledge is a power only if you know how to use it or if you use it properly भनेर। त्यस्तै यो इमोसन म्यानेजमेन्ट पनि त्यस्तै हो जस्तो लाग्छ मलाई होइन। अब लिडर भन्दाखेरि काइन्डनेस हुनु पऱ्यो होइन, किन एकदमै राम्रो इम्प्लोइ छ तर 2 दिन अथवा हप्ता दिन महिना दिन नै राम्रोसँग काम गरिरहेको छैन भन्ने चाहिँ उसलाई सोध्ने हो कि अथवा बुझ्ने हो कि होइन। कहिलेकाहीँ चाहिँ होइन तेरो जे जे समस्या छ गेटमै छोडेर आइज भन्दै गर्दाखेरि त छोडेर आउनु त सकिँदैन, लिएरै आउने हो होइन।
सकिँदैन।
फेरि मैले किन गर्ने, यसले मलाई यस्तो गरेपछि भन्ने नि आउँछ नि कहिलेकाहीँ होइन। मैले यत्रो टाइम यत्रो कन्ट्रिब्युसन गरेको चाहिँ देखेन, मैले बिगारेको दुईवटा गल्ती चाहिँ देख्यो वाला पनि आउँछ कहिलेकाहीँ होइन। त्यही त यो इमोसन म्यानेजमेन्ट स्पेसली आफूले लिड गरिरहेको छ भने त झनै त्यो जिम्मेवारी पनि भयो होइन आफू सँगसँगै।
यसमा काहीँ न केही के जोडिन्छ भने यसमा फाइनेन्स पनि जोडिन्छ कि इमोसनल्ली मान्छेहरू भन्छ नि होइन, इमोसनली म ब्रेकडाउन छु अथवा हुन त अब पारिवारिक समस्या अथवा अरू कुराहरू पनि हुनसक्ला होइन। मान्छेले पैसा नभएसम्म तपाईँको आँट छ नि, तपाईँसँग यति पैसा छ भने यत्रै आँट हुने हो, अलिक धेरै पैसा छ भने धेरै आँट हुने हो, हुँदो रहेछ कि मान्छेलाई। त्यो आँट दिने एउटा क्षमता पनि हुन्छ नि त मान्छेलाई होइन। भनेको अहिले चाहिँ के भयो भने बिस्तारै मानिसहरूले चाहिँ होइन बिजनेस गर्दै जाने हो, पैसा भनेको सेकेन्डरी होइन नि। मैले बुझ्नलाई 7 वर्ष मैले यति समस्या भयो क्या बुझ्नु भयो जिन्दगीमा, फाइनेन्सियल्ली पनि, इमोसनल्ली, मेन्टल्ली, त्यो फिजिकल्ली पनि भनौँ न एक किसिमले मान्छे सुतै आउँदैन, बिहानै उठेर हिँड्ने हुन्छ, राति भयो गयो केही गर्न सक्यो हुन्थ्यो भन्ने हुन्छ नि होइन। मान्छे चाहिँ अहिले चाहिँ पैसा होइन पहिला काम गर्ने होइन, म चाहिँ के भन्छु थाहा छ, पैसा चाहिँ कमाउनुपर्छ। पैसा चाहिँ यसरी कमाउनुहोस् कि तपाईँको घर परिवारमा कोही बिरामी हुँदाखेरि तपाईँलाई चाहिँ पैसाले उपचार गर्न नसक्ने अवस्था चाहिँ नहोस्। तपाईँको छोराछोरी छ भने, भाइ बहिनी छ भने उनीहरूलाई पढाउनको लागि, राम्रो शिक्षा दिनको लागि चाहिँ रोक्ने अवस्था नहोस्। तपाईँलाई राम्रो हेल्दी खाना होइन, न्युट्रिसियस फुड भन्छ नि, राम्रो खाना खानलाई तपाईँलाई पर्याप्त होस् होइन। तपाईँलाई लग्जरी आइटममा मात्र भन्नु खोजे होइन कि अत्यावश्यक कुराहरूमा पनि तपाईँलाई स्ट्रगल गर्नु परिरहेछ भने चाहिँ I don't think त्यसले चाहिँ धेरै अगाडि पुऱ्याउँछ होला। भनेको पैसा एकदमै आवश्यकता हो, एकदमै। पैसा छैन भने तपाईँलाई मान्छेले कोही हदसम्म गन्न पनि छोडिदिन्छ होइन, गन्दैन।
गर्दैन,
किनभने त्यो पैसाले चाहिँ मान्छेलाई आत्मविश्वास दिन्छ क्या, मानिसलाई एउटा बिन्दुबाट अर्को बिन्दुमा पुर्याउनको लागि होइन, मान्छेलाई बोल्नको लागि, इन्टरेक्सन गर्नको लागि, डिल गर्नको लागि, नेगोसिएसन गर्नको लागि। तपाईँ गोजीमा पैसा छ भने तपाईँ मिटिङमा तपाईँ बस्दाखेरि पनि तपाईँले त्यो भनेको गोजीमा भनेको लिटरली गोजी भन्नु खोजेको होइन कि तपाईँको चाहिँ त्यति ब्याकअप त हुनु पऱ्यो नि तपाईँसँग, फाइनेन्सियली तपाईँ त्यो स्ट्रङ हुनु पऱ्यो कि। पैसा छैन भने चाहिँ तपाईँलाई बिस्तारै बिस्तारै मान्छेले छोड्दै जान्छ तपाईँलाई, यो रियालिटी हो।
गाह्रो
मान्छेले चाहिँ त्यो पछि एक्सेप्ट गर्छ होइन। तपाईँसँग पैसा फाइनेन्सियल तपाईँ स्ट्रङ हुनुहुन्न भने तपाईँलाई थाहा पनि हुन्न कि कुन ठाउँमा हो। अहिले साथीको कुरा गर्दैछ नि हामी, हो कोही पनि छैन त। खासमा मैले चाहिँ यत्रो समाजको लागि अथवा यसको लागि गर्दै हिँड्छु भनेर हिँडेको मान्छे होइन। पैसा भएन भने चाहिँ ती सबले छोड्दै जान्छन्।
नछोड्ने मान्छेहरू भेट्यो?
त्यो नछोड्ने पनि हुन्छन्, नहुने भन्ने होइन। जस्तो अब पैसा भएर मात्र आमा बुवाले माया गर्ने त होइन नि त फेरि, होइन? त्यो सम्बन्ध त फेरि अर्कै छ नि, श्रीमतीको कुरा होला अथवा अरूको कुरा होला होइन, त्यो हुनसक्छ त्यसमा।
ओके, अब एउटा सेगमेन्ट छ, रियल स्टोरी सेगमेन्ट। यसमा एक एक के भन्छ, एक सेन्टेन्समा आन्सर दिनु होला। मलाई ठ्याक्क नेपालीमा भन्नाले त्यो आएन, नेपाली बोल्न खोजिरहेको छु, त्यो मिक्स हुन्छ नि कहिले होइन, प्रपर नेपाली पनि आउँदैन, प्रपर इङ्ग्लिस पनि आउँदैन जस्तो भइरहेछ। 5वटा किताब जसले जीवन बदल्न सक्छ तपाईँले पढेको।
म अघि यहाँ रिसेप्सनमा आउँदाखेरि मलाई काहीँ न काहीँ तपाईँले आज यो 5वटा किताब भनेर मलाई सोध्नुहुन्छ जस्तो लागेको थियो कि बुझ्नु भएन।
यो मैले भेट्ने व्यक्तिहरू र मैले हाम्रो कार्यक्रममा निम्त्याउने हरेक गेस्टलाई सोध्छु, यो फिक्स हो।
तर यो राम्रो, यसले गर्दाखेरि पठन संस्कृतिलाई एउटा ठुलो एउटा टेवा पनि पुग्छ।
अस्ति एकजना दिदीले म आज गएर पढ्छु यार, तिमी 3टा मात्रै भन्न सके भन्नुभयो, 5वटै भन्ने हो।
होइन, किताब त अब धेरैवटा छ। अब मेरो जीवनलाई तपाईँले भने जस्तो के अरे के रिफ्लेक्ट गर्ने,
सजेस्ट गर्नु पऱ्यो तपाईँले 5वटा किताब, यति चाहिँ संसारमा तिमीले केही पढेन भने पढ भन्नु पऱ्यो भने अहिलेसम्मको।
अब त्यो त्यो त्यस्तो भन्यो भने त पापै लाग्छ हेर्नु। अरूको राइटरहरूको किताबहरू पनि हुन्छ होइन। पढ्न पर्ने किताबहरूमा चाहिँ रिकमेन्ड गर्दाखेरि चाहिँ धेरै किताबहरू छन्। त्योमध्ये चाहिँ जस्तो कसैलाई चाहिँ अलिकति सेल्फ हेल्पमा पढ्न मन छ भने होइन, के भन्छ हाम्रो डेल कार्नेजको किताबहरू छ नि, how to stop worrying and start thinking भन्ने होइन, अब त्यो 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 किताबहरू पढ्दाखेरि हुन्छ। अलिकति स्टार्टअपमा काम गर्न मन छ भने चाहिँ तपाईँको चाहिँ द लिन स्टार्टअप पढ्दा पनि हुन्छ होइन। अब तपाईँलाई होइन अलिकति नेपाली किताबहरू पढ्न मन छ भने बीपी कोइरालाको पहिलाको किताब मोदी आइन पढ्दा पनि हुन्छ। एकदमै मलाई चाहिँ एकदम मनपर्ने किताबहरूमध्ये एक हो होइन। तपाईँले राधा उपन्यासमा पनि मलाई पर्सनली मलाई एकदम मनपर्ने किताबहरू भनौँ न एकछिन पढ्दाखेरि हुन्छ। मलाई चिना हराएको मान्छे पनि एकदमै धेरै मनपर्छ होइन, किनभने मलाई चाहिँ कसैको जीवन पढिरहँदाखेरि म त्यहीसँगै बगिरहन पाउँछु कि मैले चाहिँ त्यस्तो गर्न पाएँ। अनि अर्को चाहिँ मानिसले सकेसम्म, अब मैले त्यो धार्मिक हिसाबले भनेको होइन कि सकेसम्म मान्छेले चाहिँ अलिकति यो गीता चाहिँ एटलिस्ट इङ्ग्लिसमा भए पनि, हिन्दीमा भए पनि, नेपालीमा भए पनि तपाईँले पढ्नुहोस्। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सम्भवतः तपाईँमा दिमागमा खेल्ने 99% अफ क्वेसनको एन्सर चाहिँ त्यहाँबाट काहीँ न काहीँबाट तपाईँले पाउनुहुन्छ होइन। अब तपाईँलाई होइन अलिकति म अब पोइट्रीमा अलिकति पढ्न मन छ भने पाब्लो नेरुदाको किताबहरू पनि एक किसिमले तपाईँले पढ्दाखेरि पनि त्यो त एकदमै धेरै राम्रो अनुभूति तपाईँलाई हुन्छ होइन। अब पुरानो पुरानो किताबहरू धेरै छ। अब तपाईँ को कसको भने अब नर्वेजियन वुड पनि पढ्दाखेरि हुन्छ होइन। अब तपाईँको चाहिँ अब अझै सेल्फ हेल्पमा तपाईँले चाहिँ पढ्दाखेरि चाहिँ के भन्छ, अघि मैले how to win friends भने होइन, अरू किताबहरू पनि अब के भन्छ त्यो, अब अरू कस्तो कस्तो किताब भन्नु त म त जीवनको रिफ्लेक्ट होइन कि, तर किताबहरू चाहिँ यस्तो यस्तो किताबहरू चाहिँ एकदमै मान्छेलाई चाहिँ पढ्दाखेरि तपाईँलाई गुड फिल गराउँछ होइन। अब म त किताब बेच्ने मान्छे होइन, अब किताबको नामै तपाईँले एउटा सेगमेन्ट राखेर चाहिँ भन्दै जानु, म त एक घन्टासम्मै बरु याद गरी गरी किताब भने भने गर्छु भन्नु भएन।
तपाईँले बिर्सनु भयो, तर मैले 1 सेन्टेन्स भनेको थिएँ बाई the way.
A sorry sorry, अब अर्कोमा म फलो गर्छु।
तपाईँको लागि किताब के हो?
मेरो साथी हो,
तपाईँको इन्सपिरेसनको?
मेरो पिताश्री।
अहिलेसम्म जिन्दगीमा सबैभन्दा एहे यो त मैले गरेँ वाला मोमेन्ट के छ? I did it भन्छन् मान्छेहरूले होइन, त्यो आफूले आफूलाई।
त्यस्तो त खोइ अहिलेसम्म अझै गरे जस्तो लाग्दैन मलाई, तर कहीँ न कहीँ आमालाई बाहिर भनेको तीर्थस्थल घुम्न जान मन लाग्ने, लिएर जाँदाखेरि चाहिँ धेरै वर्षको प्लानिङ चाहिँ त्यो हेरेर गर्दाखेरि चाहिँ खुसी लागेको थियो मलाई।
Do you have any regrets in life?
Overall not.
जीवन के हो?
यात्रा हो, जीवन यात्रा हो, उकाली ओह्राली हो, सङ्घर्ष हो। जीवन बुझ्नको लागि एउटा जीवन पर्याप्त छैन।
तपाईँलाई अहिले मान्छेहरूले यति धेरै ट्यागहरू दिनुहुन्छ होइन, तपाईँ एज अ बिजनेस पर्सन अथवा छोरा अथवा म साथी, यो सबै ट्यागहरू रिमुभ गर्नु पऱ्यो भने तपाईँको लागि तपाईँको
म
तपाईँको दृष्टिकोणमा तपाईँको
म एउटा प्रेमिल मान्छे हो जस्तो लाग्छ। म सबैलाई माया गर्छु।
अहिलेसम्म जिन्दगीमा सिकेको सबैभन्दा खतरा लेसन,
कसैलाई चोट नपुर्याउँदाखेरि चाहिँ आफू खुसी पाइँदो रहेछ।
खुसी भनेको हो?
खुसी भनेको चाहिँ तपाईँको मानिस सुख नभए पनि खुसी भयो भने चाहिँ मान्छेलाई जीवन्त राख्छ
सबैभन्दा बढी महत्त्व जिन्दगीमा केले राख्छ?
मायाले।
यो तपाईँ आज यो किताब नबेचिराख्नु भएको भए अनि सिए नभएको भए अर्को एउटा प्रोफेसन चुज गर्नु परेको थियो भने कुन चुज गर्नुहुन्थ्यो?
प्रोफेसन मलाई एकदमै, मलाई दुईवटा प्रोफेसन छ, यसमा चाहिँ म दुई लाइन भन्छु ल। मलाई कहिले कहिले लाग्थ्यो कि हो, मलाई कहिले पनि यसरी क्वेसन कसरी सोधेको थिएन। Thank you है, मलाई भन्न मन लागेको कुरा तपाईँले भन्नु पनि भयो। मलाई दुईवटा कुरा चाहिँ एकदमै मन लागेन। म के अरे काठमाडौँ +2 पढ्न आउने बेलामा चाहिँ मलाई +2 पास गरिसके पछाडि मलाई सेकेन्ड लेफ्टिनेन्ट हुने खुब रहर क्या, मलाई आर्मीमा भनेको त्यो काम गर्न रहर। तर पछि मेरो यो हात भाँचेको थियो कि बच्चामै, अनि एकजना दाइले सोद्धाखेरि चाहिँ हुँदैन भने त्यसपछि म मोरली ब्रोक डाउन भएँ, अनि त्यो जाँदै गएन। यस मलाई के त्यस्तो भएको भए म आर्मी चुज गर्थेँ। अर्को चाहिँ अहिलेको हिसाबले हेर्ने मैले त्यही भएर यो चाहिँ मैले भन्दैन थिएँ प्रायः जस्तो होइन। अहिले त के भन्छ, ए हाइप भयो होला नि भन्यो होला भन्ने हुन्छ होइन। तर हामी त तराईमा चाहिँ बच्चादेखिबाट खेल्ने त क्रिकेट हो क्या फेरि होइन। यस्तो खेलेको त्यो तातो घाममा पनि पुरै त्यो स्टम्प गाडेर खेलिहाल्ने हो नि त होइन। कसैको टमाटर बारी चाहिँ त्यो चाहिँ अलिकति खाली हुँदैछ भने त्यहीँ स्टम्प गाडेर ब्याट बोकेर खेलिहाल्ने। मलाई क्रिकेटर हुने चाहिँ ठुलो आर्मी अथवा क्रिकेटर, यो दुइटामा चाहिँ एकदमै
अहिले एउटा चिज, एउटा सुपर पावर पाउनुभयो यो संसारबाट, एउटा चिज चाहिँ हटाइदिए, तँलाई जे मन लाग्छ त्यही भन्यो भने के हटाउनुहुन्थ्यो होला?
सबैको दुःख हटाइदिन्थेँ,
एउटा भयो सबैको दुःख।
एउटा कुरा मात्र क्या, भनेको सबैको एउटा दुःख हटाइदिन्थेँ।
तपाईँको कामलाई अहिले तपाईँको आमाले कसरी डिस्क्राइब गर्नुहुन्छ, के भन्नुहुन्छ? सुरुमा के भन्नुभएको थियो म किताब बेच्छु भन्दा?
होइन, अलिकति पढाइ कम्प्लिट भएर गरेको भए हुन्थ्यो भनेर भन्नुभएको थियो, त्यो राम्रो हो आमाको हिसाबले भन्दाखेरि। तर मेरो इच्छा आकाङ्क्षालाई चाहिँ, मेरो सपनालाई चाहिँ होइन यसरी सोचेको छ गर्नुपर्छ, तिमीले गर भनेर चाहिँ माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
आज साँझ तपाईँले चाहिँ 3 जनालाई डिनरमा लाने चान्स पाउनुभयो संसारभरिका मान्छेहरू होइन, ओन्ली 3 भन्ने को कोलाई चुज गर्नुहुन्थ्यो?
अब यो अब तपाईँसँग बोलिरहेको छु, तपाईँलाई लिएर जानु पऱ्यो, नत्र रिसाउनु होला फेरि
होइन, म रिसाउँदिनँ, म बाहेक 3 जना भन्नुहोस्।
होइन। आयामा सुरुमा चाहिँ मैले मिल्थ्यो भने तपाईँले हाइपोथेटिकल त सोध्नु भएन नि एक किसिमले भनौँ न होइन। ल बेलुका लिएर जानु पऱ्यो भने होइन, म बोलाउँथेँ मेरो पिताश्रीलाई पहिला माथिबाट, अनि आमालाई लिएर जान्थेँ, अनि एकजना म आफै भइहालेँ।
3 जना भनेपछि तपाईँ बाहेक 3 जना नि त।
अब अर्को एकजना को भन्ने त, मेरो छोरीलाई, मेरो दाइको छोरी छ, म एकदम माया गर्छु, प्रेम गर्छु।
नाइस, मक्ख पर्नुहुन्छ म रहेछ।
त्यस्तो सानो छ बिचरा, एकदमै माया गर्छु, एकदमै।
मलाई थाहा छ तपाईँ राति ढिला सुत्नुहुन्छ, तर तपाईँको सामान्य सुत्ने टाइमभन्दा बढी कहिलेकाहीँ हुन्छ नि होइन, हामी शारीरिक रूपमा हाम्रो टाइमभन्दा बढी निदाउन दिँदैन भन्छ नि राति होइन, तपाईँलाई निदाउन नदिने चिज के हो?
सपना नै हो। प्लानिङ भनेको प्लानिङ त नभनौँ, प्लानिङ त दिउँसो गर्दा नि हुन्छ। अलिकति मलाई केही कुराहरू सोच आयो भने चाहिँ यो चाहिँ मैले अलिकति सुधार्नु पर्ने छ होइन। मैले जुन त्यो मलाई प्यासेन्स हुँदैन क्या अलिकति हुन्छ नि, म त होइन गर्ने भने चाहिँ बरु खटिरहने गर्ने भन्ने हुन्छ, त्यसले अलिकति मान्छेलाई चाहिँ समस्या बनाउँदो रहेछ। प्यासेन्स चाहिँ राख्दाखेरि राम्रो, किनभने समय प्लानिङ गर्दाखेरि राम्रो भयो भने त्यही भएर त्यो सपना देखिएको हुन्छ अनि यो गरौँ भन्ने हुटुटी हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति बिथोल दिन्छ भनौँ न निन्द्राले।
अहिलेसम्म लाइफमा गर्नुभएको सबसे डेयरिङ चिज के हो होला?
त्यो म यो डेरिङ चाहिँ हुँदैन, म एकदम भने मलाई त्यो स्विमिङ गर्न नै आउँदैन, म हाइटबाट हाम फाल्न पनि म सक्दिनँ, हेर्नु है मलाई डर लाग्छ होइन। अनि मलाई त्यो एउटा के भन्छ रोलर कोस्टर टाइपको हुन्छ नि त्यो खेलाउने के के यस्तो यस्तो, म यस्तोमा खासै अलिकति म सक्दिनँ भनौँ न त्यो कुराहरू।
आफै आफू आफूसँग कम्फर्टेबल हुनलाई चाहिँ कति टाइम लाग्यो तपाईँलाई, के गर्नुभयो?
अब अझै कम्फर्टेबल अब त्यो कुन मानेमा भन्ने हो होइन, बुझ्नु भएन। अब कम्फर्टेबल म आफू आफैमा चाहिँ नभएको भए मेरो भित्रैबाटै मलाई अर्को मेरो जुन चरित्रले चाहिँ मलाई न्याकिसकेको हुन्थ्यो नि त, त्यो भएर सपोर्टिभ नै नेचर होला।
अहिले चाहिँ आफूले ब्याक फर्केर चाहिँ ओहो तैँले यो गरेको भए हुन्छ नि, टिनेजको आफूलाई सल्लाह दिनु पर्यो भने के सल्लाह दिनुहुन्छ?
मलाई
आफैलाई दिनु पर्यो।
के अब खोइ कस्तो कस्तो गाह्रो हुँदो रहेछ यो त। सल्लाह दिनु पर्यो भने सत्कर्म गर भन्थ्यो होला, अब के भन्ने त्यसमा टिनेजमा खासै खोइ त्यस्तो छैन।
मैले के गर्न सबै दामी गरिरहेको छु अहिले
होइन दामी हो त्यो त, अब त्यो त्यस्तो त होइन, तर पनि अलिकति तपाईँले भनेको जस्तो ठ्याक्कै दिमागमा चाहिँ आएन कि हुन्छ नि, अब के सल्लाह दिने भनेर भन्ने होइन, खोइ अब आएन। यो त यो अलिअलि यो त गाह्रै भयो मलाई त खोइ
पास। तर मलाई चाहिँ यो चाहिँ एकदम सजिलो जस्तो लाग्छ।
भन्नु त तपाईँको सुन्नु।
I think अलिक पेसेन्स राख भन्थ्यो होला म, होइन? पेसेन्स छैन जस्तो लाग्छ मलाई। छैन भन्दा पनि प्र्याक्टिस गरिरहेको छु।
यो अघि पेसेन्स छैन मेरो आफ्नै भनेको थिएन होइन, हो ठिक ठिक ल त्यही भयो, पेसेन्स पेसेन्स ल।
गर्थ्यो कहिले काहीँ गर्छु भने चाहिँ गर्छु गर्छु हुन्छ नि।
इमोसनल्ली ब्रोक डाउन नहो भन्थ्यो, किन म त्यो टिनेजभन्दा अगाडि पनि बुवा बितिसक्नु भएको थियो नि त, म एकदम इमोसनल्ली ब्रोक डाउन हुन्थेँ कि एकदमै हुन्छ नि, हो कसैको बुवा देख्दाखेरि पनि कस्तो लाग्ने हुन्छ नि, मेरो पनि अलिक समय भइदिएको भए हुन्थ्यो नि भन्ने जस्तो लाग्थ्यो कि, अनि त्यस्तो त नसोचेको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
अहिले हामीले कुरा गर्दा गर्दाखेरि चाहिँ हामीले कति धेरै चिजहरू गऱ्यौँ, कुराहरू गऱ्यौँ, तपाईँको पर्सनल कुराहरू गऱ्यौँ होइन, जर्नीको कुराहरू गऱ्यौँ, किताबी यात्राको कुरा गऱ्यौँ, युवाको कुरा गऱ्यौँ, के छैन भनेर होइन, के गर्नु छ बिजनेसमा भनेर। हामी एन्डमा छौँ। तपाईँलाई केही छ हामीले यो चाहिँ सोध्दै भए म एन्सर गर्थेँ भनेर थिएँ, मैले सोधिनँ भने
त्यस्तो छैन। तपाईँले यति धेरै मलाई त एकदम मजा लाग्यो भनेको यतिकै कुरा खुलेर। अनि अर्को कुरा चाहिँ के भने कति ठाउँमा चाहिँ कस्तो हुन्छ त्यो पुरै फर्मल हुन्छ क्या, हुन्छ नि त्यो यो यसरी बोल्नु पऱ्यो नि, तर हामी राम्रै तरिकाले बोलिरहेको छौँ। मैले जतिसम्म सक्छु मेरो ब्रह्मले भ्याएसम्म मैले राम्रै बोलेँ अथवा भनेको इमान्दारितापूर्वक मैले बोलेँ जस्तो लाग्छ। अब त्यस्तो खासै भन्नु पनि छैन, तर सकेसम्म चाहिँ अध्ययनको लागि चाहिँ बाहिर जानुपर्छ, किनभने हामी पनि गएको होइन। सकेसम्म चाहिँ यहीँ अझै बेटर भए हुन्थ्यो, अझै राम्रो काम भए हुन्थ्यो, यहीँ धेरै साथीहरूले काम गरे हुन्थ्यो। बाहिर जस्तो अब कति बाहिर बस्नुभएको साथीहरूले नेपालमा आएर हामीले गरेको काम जुन किताब यात्रा छ यसमा पनि कति इनपुट दिन सक्नुहुन्छ नि त, उहाँहरूबाट कति बेनिफिट हामीले पाउन सक्थ्यौँ होला, त्यस्तो अवस्था भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। यहीँ कर्म गरौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। थाहा छैन समयले फेरि कहाँ पुऱ्याउँछ मान्छेलाई, त्यो लेखेको हुन्छ होइन। जस्तो अब तपाईँ धनकुटाबाट चाहिँ इटरी हुँदै काठमाडौँ आउनुभयो होइन, अघि अफेयरमा हामी त्यस्तै कुरा भइरहेको थियो नि। अब म उता सर्लाहीबाट चाहिँ काठमाडौँ हुँदै दिल्ली गएर फेरि यहाँ आइपुगेँ। अब कहाँ कहाँ पुऱ्याउँछ त्यो त अब के लेखान्त छ त्यही नै हुन्छ होला, तर सकेसम्म यहीँ केही गरौँ परिश्रम भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँसँग कोही कनेक्ट हुन चाहनुभयो, तपाईँसँग रिच आउट गर्ने कुनै पनि वे छैन, कसैलाई चिन्नु पनि हुन्न मान्छेले अहिले त ए भन्दैन भन्ने हुन्छ नि होइन। तर तपाईँसँग जेन्युनली कसैलाई काम गर्न मन लाग्यो, सिक्न मन लाग्यो अथवा भेट्न मन लाग्यो भने तपाईँको समय हुँदा त्यो व्यक्तिले तपाईँलाई कसरी सम्पर्क गर्ने, पर्सनल्ली प्रोफेसनली बोथ?
म त्यस्तो कुनै छैन, म त एकदम फ्लेक्सिबल, मलाई एकदम म एक्सेसिबल 24 आवर्स यो एक्सेसिबल हुने मान्छे म मात्र होला। कोही विदेशमा हुने मान्छेहरूलाई चाहिँ हो सर तपाईँ कति बजी हुन्छ होला, म बिहानतिर गर्छु नि भने, होइन सर तपाईँ नेपालको टाइमको हिसाबले राति 3 बजे राति गऱ्यो भने म जागा नै हुन्छु भनेर भन्छु कि, त्यस्तो ऊ छैन। मैले अब त्यो म त फेसबुक, इन्स्टाग्राम, ट्विटर सबै चलाउँछु, लिङ्कडिन होइन, जेमा पनि तपाईँहरूले चाहिँ सम्पर्क गरे भइहाल्यो। किताब यात्राको अफिस थापा गाउँ बानेश्वरमा छ, त्यहाँ आएर तपाईँहरू चाहिँ किताबहरू पढेर बस्न पनि सक्नुहुन्छ, त्यहाँ हेर्न पनि सक्नुहुन्छ होइन। इजी त छ, त्यसमा के पनि छैन। इमेलमा सम्पर्क गरिनु भयो, जेमा गरिनुहुन्छ।
किताब जात्राको फर्दर प्लान के छ अब?
फर्दर प्लान यही, अब सम्भव भएसम्म हामीले वैशाखको अन्तिममा 7औं संस्करण किताब जात्राको अलिकति राम्रो तरिकाले, अझै व्यवस्थित तरिकाले, पहिला पहिला जुन समस्याहरू हामीले फिल गरेको थियौँ अथवा त्यसलाई परिष्कृत गर्दै जाने, राम्रो बनाउँदै जाने भन्ने प्रयास छ। त्यो सँगसँगै त्यो सकिए पछाडि हामी भारत, बेलायत लगायत अन्य देशहरूमा पनि गर्नुको लागि चाहिँ प्लानिङमा छ अहिले चाहिँ।
तपाईँको प्लानहरू जे जे छ त्यो सबै चिजहरूको लागि मेरो पर्सनल, हाम्रो पुरै टिम, हाम्रो क्यामेरा पर्सन भाइ, हाम्रो इन्टायर टिमको तर्फबाट शुभकामना। I think real story time हामीले एकदम रियल कुराकानी गऱ्यौँ जस्तो लाग्छ। आइदिनु भयो, मजाको गफ गऱ्यौँ। Thank you so much.
Thank you. तपाईँहरूलाई पनि धेरै धेरै, तपाईँहरू सम्पूर्ण युनिटलाई धन्यवाद। अब मैले चाहिँ इमान्दारीपूर्वक नै बोले जस्तो लाग्छ। मलाई आफूलाई जे फिल हुन्छ म त्यही नै बोलेँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब यहीँ फेरि पनि अघि भने जस्तो यहीँ केही गरौँ, यो कर्मभूमिको आँगनमा हामीले केही कर्म गरेर देखाउँ भन्न चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद। Thank you.
Thank you. अहिलेसम्म हाम्रो कुराकानी सुनेर हामीलाई साथ दिनुभयो र साथ दिनुहुने तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को नयाँ एपिसोडमा अर्को नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई रियल स्टोरी टाइम हेर्दै गर्नुहोला। हाम्रो कुराकानी, हाम्रो कन्टेन्ट मन परे लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला अनि कमी कमजोरीहरू छन् भने हामीलाई सुटुक्क भनिदिनु होला। Thank you.